त्यस्तै भ्रम नहोस् भनेर हातमा मिसेसको ट्याटो पनि खोपेर हिँडेको छु मैले।
ए
मम्मी ड्याडीहरूलाई त अब हुन्छ नि त, टोलको मान्छेहरूले, आफन्तीहरूले, तेरो छोराले त के गरेको छ त, पाखुरा मात्रै बढाएर त भएन होइन, के खान्छ त नि कमाएर, खोइ त तेरो छोराको प्रगति खै त के, फल्नाको छोराले त यति जग्गा किन्यो अरे, विदेश गएर कति कमायो अरे, तेरो छोरा त नेपालमै बसिएको छ।
हजुर। भएन। अँ, अँ, अँ। के गर्छ? हो नि। अँ, अँ, हजुर। बसेछ। त्यो जिउ मात्रै फुलाएर।
अनि हेर्न त आउने दिदी, राम्रोसँग हेर्न नि आउने, कुरा पनि गर्न आउने, तर सपोर्ट धेरै कम पाएँ मैले।
अँ, अँ, हजुर।
तर उहाँहरू अहिले पछुताउनुहुन्छ किनभने म त्यहाँ छैन नि त।
है? हजुर।
गेम खेलेपछि अनि मैले गोल्ड लिएर आएँ।
हजुर।
मेरो बाबाले लिटरली घरको जसले उहाँलाई धेरै कुराहरू स्याटाएर हान्नुहुन्थ्यो नि, तेरो छोराले के गर्यो भन्नेहरूलाई, त्यतिखेर देखिस् मात्रै भन्न नसके कि मेरो बुवाले।
हजुर।
लिटरली हरेक घरको ढोकामा गएर मेरो छोराले त गोल्ड ल्यायो नि त, मिस्टर पोखरामा गोल्ड मेडल ल्यायो भनेर लिटरली सबैलाई भन्नुभयो क्या। अनि त्यो देख्दाखेरि चाहिँ बल्ल मलाई चाहिँ फिल भयो कि मेरो बाबाले चाहिँ मलाई सधैँभरि चाहिँ कहाँ देख्न चाहनुहुँदो रहेछ भनेर कि।
तपाईँ कुनमा चाहिँ सन्तुष्टि हुनुहुन्छ? तपाईँ हिरो बन्दाखेरि सन्तुष्टि हुनुभयो कि यता बडी बिल्डर सन्तोष श्रेष्ठ भन्दाखेरि? हेलो एभ्रिवान, जय फिटनेस। आज हाम्रो जय फिटनेस पोडकास्टमा बडी बिल्डर र फिटनेस ट्रेनर सन्तोष श्रेष्ठजी हुनुहुन्छ। भाइ आरामै हुनुहुन्छ?
एकदम दिदी, धेरै धेरै धन्यवाद, हजुरको पोडकास्टमा बोलाइदिनु भयो, एकदम आभारी भइरहेको छु म।
त्योभन्दा पनि अब भाइलाई चाहिँ आफ्नो यो फिटनेसमा हुनुहुन्छ, एउटा राष्ट्र खेलाडी हुनुहुन्छ, हजुरसँग गफ गर्नु पाउँदाखेरि पनि एकदम खुसी लाग्छ होइन?
हजुर।
अनि कसरी अहिले दिन बितिराख्नु भएको छ? गेम त छैन होला अहिले होइन?
दिदी अहिले चाहिँ अफ सिजनै भनौँ नर्मली भाषाहरूमा। अहिले चाहिँ म प्लेटिनम फिटनेसको 7th branch भङ्गालमा छु।
ए बङ्गालमा, हजुर।
बङ्गालमा जो अहिले चाहिँ धेरै ब्रान्च अनि राम्रो जिम भनेर काठमाडौँको प्लेटिनम फिटनेसमा आबद्ध भएर काम गरिरहेको छु म अहिले चाहिँ।
हजुर। हजुर।
सो दिनहरू राम्रो राम्रो गइरहेको छ अहिले चाहिँ, किनभने अब धेरै रस पनि छैन, आजै जिम गर्नै पर्छ भन्ने पनि छैन होइन, मजाले डाइट बस्नुपर्छ भन्ने पनि छैन।
हजुर। छैन।
जस क्लाइन्टहरूसँग राम्रोसँग कुराकानी गरेरै चलिरहेको छ दिनहरू चाहिँ।
छैन।
तर सिङ्गल पनि छु अहिले चाहिँ फेरि।
सिङ्गल छु भन्नाले बिहे भएको छैन?
अब बिहे त भएको दिदी, अब मिसेस अहिले बाहिर छ।
ए म त सिङ्गल भन्दाखेरि चाहिँ ल है हाम्रो सन्तोष भाइ चाहिँ सिङ्गल हुनुहुन्छ भनेर तल कमेन्ट गर्नु होला भन्न आँटेको थिएँ है, सरी।
त्यस्तै भ्रम नहोस् भनेर हातमा मिसेसको ट्याटो पनि खोपेर हिँडेको छु मैले।
ए हजुर, यो बहिनीको फोटो हो?
मेरो यो बुढीको फोटो।
ए हजुर। अनि बिहे चाहिँ कहिले भएको नि?
बिहे त दिदी यस्तो भयो, अब मेरो बिहे भएको 2 वर्ष जति भयो। 2 वर्ष अगाडि चाहिँ बिहे गरेको।
हजुर।
उहाँ चाहिँ अहिले मास्टरको लागि चाहिँ अब्रोड स्टडीको लागि जानुभएको छ, बाहिर हुनुहुन्छ स्टडीको लागि।
ए बाहिर हुनुहुन्छ। ए स्टडीको लागि। अनि हजुरलाई चाहिँ बोलाउनु भएको छैन?
अब बिस्तारै जाने, बिस्तारै जाने।
बिस्तारी जाने होइन? पहिले बहिनीको स्टडी स्टार्ट होस् होइन, सकियोस् अनि त्यसपछि जाउँला होइन, टाइम छँदैछ नि।
हजुर। मेरो यता गेम पनि थियो पहिला, अनि त्यो गेमको कारणले गर्दाखेरि चाहिँ अब यत्रो वर्ष लगानी भइसक्यो शरीरमा, नेसनल गेम किन नखेल्ने भनेर धर्मश्री बुटवलश्रीहरू खेल्ने, राम्रो पनि उपलब्धि पनि पाइयो, गोल्डहरू मेडलहरू पनि पायो।
हजुर। किन नखेल्ने? हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिकति रोकिया हो। अब बिस्तारै अब जानु त मन थिएन होइन, तर अब बुढाबुढी छुट्टै छुट्टै बस्न पनि हुँदैन।
हजुर। भएन होइन? अनि बिहे भएको चाहिँ कहिले हो र?
मेरो बिहे भएको चाहिँ दिदी 2 वर्ष भयो अहिले, 2 वर्ष भइसक्यो अहिले चाहिँ।
ए 2 वर्ष भइसक्यो।
हजुर।
बहिनी चाहिँ भर्खर भर्खर जानुभएको?
बहिनी गएको लगभग 5 मन्थ जति चाहिँ भयो।
ए अनि यो फिल्डमा जुन तपाईँले भन्नुभयो बडी बिल्डिङ, अस्ति भर्खर गेम तपाईँ धर्मश्री पनि खेल्नुभएको होइन?
हजुर, धर्मश्री पनि खेलेँ मैले।
धर्मश्री पनि खेल्नुभएको थियो, त्योभन्दा अगाडि पनि गेम खेल्नुभएको थियो?
त्योभन्दा अगाडि मैले उता पोखराको पश्चिमाञ्चलको धेरै गेमहरू खेलेँ।
हजुर।
2079को म गोल्ड मेडलिस्ट पनि हो आफ्नो वेटको।
2017।
मिस 2079।
79।
हजुर, मिस्टर पोखराको म गोल्ड मेडलिस्ट पनि हो।
ए हजुर।
अनि म एउटा सानो ठाउँबाट आएको मान्छे, जस बिस्तारै बिस्तारै प्रगति गर्दै।
हजुर। हामी कुन ठाउँबाट बिलोङ गर्नुहुन्छ?
म चाहिँ दिदी म आबु खैरिनबाट।
आबु खैरेनी।
हजुर।
हजुर।
मेरो जन्म चाहिँ बन्दीपुर हो, तल्लो भैँसीखार भन्छ अहिले।
हजुर।
अनि मेरो जन्मेदेखि नै अब भनौँ न आबु खैरेनीमा परवरिस भयो।
हजुर।
अनि बिस्तारै त्यहाँ पढ्दै गएपछि 11 12 चाहिँ मेरो पोखरामा भयो।
पोखरामा, हजुर।
खासमा काठमाडौँ पढ्न चाहिँ आएको थिएँ त्यतिखेर।
अँ।
अनि एउटा साथीकोमा बसेको थिएँ कालोपुलमा।
हजुर।
अब हामी त अब पानीले मजाले खेलेर हिँडेको मान्छे, नुहाउनु पर्ने बेला मलाई एक बाल्टी पानी दियो कि नुहाउँदाखेरि।
मान्छे नुहाउँदाखेरि। हजुर।
त्यतिखेर त पानीको समस्या थियो नि त काठमाडौँमा।
हजुर हजुर।
अनि एक बाल्टी पानीले नुहाउन दिएपछि अनि मैले खुट्टा मात्रै धोएँ।
भनेपछि त्यहाँदेखि टाप मान्छे त।
अनि त्यसपछि अनि पोखरातिर लाग्यो नि।
वहाँनिर अब बाल्टिङै बाल्टिङ खनाउने मान्छे यहाँ एक बाल्टिङ पानी नुहाउनुलाई दिँदाखेरि अनि अब त
ल त्यतिखेर त गाह्रो भयो दिदी।
त्यतिखेर सम्झिँदाखेरि अलिक कस्तो लाग्छ त्यो कुरा सम्झिँदा थियो।
अहिले चाहिँ फेरि काठमाडौँमा पानीको समस्या छैन नि त।
छैन, हजुर।
अहिले चाहिँ एकदम मनपर्छ काठमाडौँ, वेदरहरू मनपर्छ।
हजुर।
अहिले त अब वेदर अनुसारले पनि अब त्यो एटमोस्फियर पनि राम्रो भएको छ पहिलाको के दाँजोमा।
हजुर।
पहिला धुवा धुलो बढी थियो, अहिले धेरै कम छ, छैन भन्न त मिल्दैन तर कम छ, कम छ।
धेरै कम छ, कम छ। अहिले चाहिँ रमाइलो लाग्छ।
अहिले काठमाडौँ धेरै रमाइलो लाग्छ मलाई।
अहिले चाहिँ एक बाल्टिङ पानी होइन टन्नै छ।
अहिले त खेली खेली नुहाउँछु म।
खेली खेली नुहाउनुहुन्छ।
हजुर, अहिले त राम्रो छ काठमाडौँ।
अनि यो कुनै न कुनै मान्छेको चाहिँ यो फिल्डमा आउनुको लागि, बडी बिल्डिङमा आउनुको लागि चाहिँ केही न केही रिजन हुन्छ। अनि हजुरको चाहिँ कसरी यो फिल्डमा आउनु पनि?
यसलाई त दिदी म सर्टकटमा भन्दा नि भूमिका बाँधेरै भन्छु म है।
हजुर।
कस्तो थियो भने बच्चाहरूमा पढ्दाखेरि सबैको आफ्नो आफ्नो ड्रिम हुँदो रहेछ।
ड्रिम हुन्छ।
अनि हाम्रो बेलामा त कस्तो हुन्थ्यो भने अब को के बन्ने भनेर सोध्नुहुन्थ्यो सरहरूले।
हजुर।
म मात्रै एउटा क्लासमा एउटा व्यक्ति थियो कि यस्तो हात उठाएर हिरो बन्छु भन्थेँ म।
अँ। ओ भनेपछि तपाईँलाई चाहिँ सानोदेखि चाहिँ इन्ट्रेस्ट चाहिँ हिरो बन्नलाई।
एकदम। अनि हिरो बन्नको लागि के के चाहिन्छ भनेर अनि त्यसपछि अनि मनन गर्दाखेरि त्यतिखेर हाम्रो पालामा अब हिरोहरू भनेको सलमान खान, सञ्जय दत्त, उनीहरूको त मसल्स राम्रो नि त होइन।
अँ। हजुर। हजुर। हजुर।
उनीहरूबाट नै इन्सपायर हुँदै बिस्तारै अब पुसअप गर्ने, बिहान टोलमा सबभन्दा चाँडो उठ्ने मान्छे नै मै थिएँ
हजुर। कारण चाहिँ के हो?
भन्नाले अब एकदम एक्सर्साइज गर्नु मन लाग्ने।
मन लाग्ने अनि हिरो बन्नुको लागि के गर्नुपर्छ सबै।
अनि त्यसपछि बिहान अनि यस सबै म लागि पर्छु भन्ने क्या।
अँ। सबभन्दा सुरुमा चाहिँ जिउ फिट हुनुपर्छ भन्ने थाहा भइसकेको थियो।
यस लुक्समा अलिकति एपिरेन्स पनि राम्रो हुनु पऱ्यो नि त।
अँ। हजुर।
अनि टोल अब त्यतिखेर त अब धेरै टिभीहरू पनि थिएन होइन, अब मोबाइलको जमाना थिएन।
हजुर। उहुँ।
अनि बेलुका भयो अनि सबैजना बसेर अनि सल्लाह गरिन्थ्यो।
हजुर।
अनि दाईहरूले मलाई अनि भोलि मलाई नि उठाए भन्ने, ठिक छ नि त भने
हजुर। यो चाहिँ कति सालतिरको कुरा हो?
यो अब म अहिले 30 इयर लागेँ, 38।
सम्झिँदाखेरि। अँ। हजुर।
अनि म त्यतिखेर 3-4 पढ्थेँ।
ए! अब त्यति बच्चामा?
पछि
सोच त्यस्तो।
बच्चादेखि नै म एकदम यो फिटनेस लाइनमा चाहिँ अगाडि नै थिएँ।
हिरो बन्ने। अँ, हजुर।
अनि दाईहरूले उठा भन्ने, अनि उठाउनलाई अनि गयो भने कसैको पेट दुख्या भन्ने, कसैको टाउको दुख्या भन्ने, अनि एक्लै भए पनि जान्थेँ बहाना।
अँ। बहाना, बहाना, बहाना। अँ।
अनि हिजो आज उहाँहरूले देख्नुभयो भने यसले त सानोमा यत्रो मिहिनेत गर्छ, आज यस्तो हुँदो रहेछ भन्नुहुन्थ्यो क्या।
उम्। हजुर।
त्यो बेलामा कति क्रिएटिभ थिएँ कि म त्यतिखेर होइन।
हजुर।
अब डिब्बाहरू हुन्छ नि त कलरको डिब्बाहरू चाहिँ म कलेक्ट गरेर लिएर आउँथेँ।
हजुर। अँ।
अनि घरमा ल्याएर राखेपछि त्यतिखेर किन्नुपर्ने भनेको सिमेन्ट मात्रै थियो कि, किनभने घरहरू बनिराखेको हुन्थ्यो।
सिमेन्ट, हजुर। अँ।
एउटा प्लास्टिक बोकेर गयो, एउटाबाट अनि के भन्छ बालुवा टिपेर लिएर आयो, एउटाबाट थोरै के अरे गिटीहरू लिएर आयो, अनि घरमा ल्याएर मिक्स गरेर अनि डम्बेल बनाउँथेँ कि मैले।
अँ। हजुर। हजुर। ए, डम्बेल बनाउनुलाई?
डम्बेल। अनि त्यतिखेर कस्तो भने डम्बेल बनाउँदा त अब काठ मात्रै राख्यो भने त फुत्किन्छ नि त, तर साइड साइडमा मैले चाहिँ के भने किला ठोक्थेँ कि त्यो नहल्लियोस् भन्नको लागि कि कस्तो त्यो ट्रिक लगाउँथेँ।
फुत्किन्छ। अँ, हजुर। हजुर।
अनि त्यो गरेर त्यो बिस्तारै बिस्तारै त्यताबाट बिल्डअप हुँदै गयो।
उहुँ।
अनि कपाल सपाल फाल्ने, अब अलिकति लुक्समा राम्रो हुनु मन लाग्ने, अलिकति हुन्छ नि अब गीत गाउनु मन लाग्ने, डान्स गर्नु मन लाग्ने।
हजुर। अँ, हजुर।
अनि त्यहीबाट बिस्तारै बिस्तारै म डान्स पनि थोरै थोरै गर्छु कहिले कहिले।
ए, डान्स पनि सिक्नुभयो?
डान्स पनि भन्नाले घरमै सिक्थेँ त्यतिखेर त अब इन्स्टिट्युट थिएन नि त, गाउँमा त कहाँ हुनु।
हजुर। उहुँ। हजुर।
त्यसपछि ऋतिक रोशनहरूको डान्स हेर्ने, माइकल ज्याक्सनको डान्स हेर्ने, कपी गर्ने।
हजुर। अँ। मेन भनेको चाहिँ हजुरले चाहिँ सलमान खानहरूलाई देखेर नै मोटिभेट हुनुभएको।
मजाले मजाले उहाँहरूलाई देखेर चाहिँ म बिस्तारै बिस्तारै, अब त्यतिखेर त केही जानेकै थिएन, डम्बेल उचाल्ने, पुसअप गर्ने, पुलअप गर्ने बास, अनि दौडिने, त्यो एउटा राम्रो थियो भनौँ न।
अँ। हजुर। उहुँ। हजुर। अँ। हजुर।
त्यतिखेरको त अब थिएन नि त केही पनि, युट्युब थिएन, नेट नै थिएन, टिभी टोलमा एउटा हुन्थ्यो होइन।
हजुर। उहुँ। थिएन। हो नि।
त्यो जमानादेखि चाहिँ अब बिस्तारै पुस गर्दै पुस गर्दै आएँ आफूलाई।
हजुर।
अनि त्यसपछि म 11-12 पोखरा पढेँ।
उहुँ।
अनि त्यसपछि ब्याचलरको लागि म साइप्रस पनि गएँ।
ए, बाहिर पनि जानुभयो पढ्नलाई। हजुर।
लगभग 4.5 वर्षपछि बिएचएम गरेँ मैले।
उम्।
अनि त्यही क्रममा पोखरा बस्दाखेरि चाहिँ म फेसन डिजाइनिङ पनि मैले 2005मा नै सिद्धाएँ
त्यो चाहिँ कहाँबाट गर्नुभएको थियो?
पोखराबाट।
पोखराबाटै गर्नुभएको थियो।
पोखराबाट मैले
फेसन डिजाइन पनि गर्नुभयो?
प्लस ए आएर चाहिँ मैले राम्रो, त्यतिखेर स्कोप थिएन, स्कोप भएको भए सायद आज म कुनै एउटा डिजाइनर हुन्थ्यो होला।
अँ। हजुर, हजुर। डिजाइनर हुन्थ्यो होइन? सन्तोष श्रेष्ठ यतातिर बडी बिल्डर सन्तोष श्रेष्ठको साटो फेसन डिजाइनर सन्तोष श्रेष्ठ हुन्थ्यो होला होइन?
सन्तोष श्रेष्ठ हुन सक्थ्यो दिदी, किनभने त्यो 2005मा गर्नु भनेको त अहिले त 2025 हो नि त, 20 वर्ष अगाडि।
उम्। हजुर। तर जे हुन्छ राम्रैका लागि हुन्छ भन्छ नि।
म त खुसी छु दिदी, अहिले धेरै नै खुसी छु।
हो? खुसी हुनुहुन्छ? अनि त्यसपछि के भयो?
अनि त्यसपछि अब नेपाल आयो, अनि खास मलाई जिममा एकदम इन्ट्रेस्ट भएको, जिम देखेको राम्रोसँग भनेको चाहिँ मैले बाहिर नै हो कि।
उहुँ। हजुर। ए बाहिर हुँदाखेरि?
म साइप्रस हुँदाखेरि अनि काम गर्ने, अनि कामहरू त धेरै अब हामीले अब सिप नभएपछि जे पनि गर्नुपर्छ बाहिर गएपछि।
हजुर। हजुर।
अनि जिममा एकदम रहर लाग्ने कि अब पेमेन्ट गरेर जाने त अब क्षमतै हुन्थेन।
अँ। हुँदैन, होइन?
अनि त्यसपछि जिममा जाने, जिममा गएपछि अनि त्यहाँ काम पाएँ मैले।
ए जिममै काम पाउनुभयो?
अनि जिम कस्तो, जिममै काम पाएँ, कस्तो काम पाएँ भन्नाले त्यो अब क्लाइन्टले फालेको त्यो जुन डम्बेलहरू हुँदैन, रिऱ्याक गर्ने, अनि कसै कसैलाई अलिअलि सपोर्ट दिने, यस्तो यस्तो कामहरू पाउनु थालेँ।
अँ, हजुर। अँ, अँ, रिऱ्याक गर्नुपर्ने। अँ, हजुर। झन् रमाइलो लाग्दै गयो होला किनभने आफूले पनि अँ।
अनि त्यसपछि म डम्बेलहरू राख्ने क्रममा चाहिँ म एउटा दुइटा रेप्स पनि हान्दै जान्थेँ कि। अनि त्यहाँ चाहिँ एउटा आन्द्रिया भन्ने ट्रेनर थियो, अनि उहाँले चाहिँ हेरिरहेको हुन्थ्यो मलाई।
ए हजुर।
अनि त्यसपछि अनि मलाई बोलायो, त्यसपछि त्यहीँ
उम्। इन्ट्रेस्ट गरेको देखेर त अँ, हजुर।
यसलाई त सन्तोष भन्थ्यो मलाई, सन्तोष भन्न जान्थेन कि साइप्रसमा, सान्धोस भन्थ्यो कि मलाई, दोष भन्थ्यो कि, टीलाई डीको प्रोनाउन्सिएसन गर्थ्यो कि, यसलाई सन्तोष भनेर बोलायो।
अँ, अँ, सन्तोष भन्ने। ए सन्दोष। अँ।
त्यसपछि अनि त भोलिदेखि 5-10 मिनट अगाडि आइज, तँलाई म केही सिकाइदिन्छु भन्न थाल्यो।
हजुर।
अनि एभ्री डे मैले सिक्दा सिक्दा जस राम्रै नलेज पाएँ।
हजुर।
अनि त्यसपछि नेपाल आएँ। नेपाल आएपछि मैले पोखरामा पिज्जा किङ रेस्टुरेन्ट पनि गरेँ।
उम्। ए त्यहाँनिर ए आफ्नै रेस्टुरेन्ट पनि खोल्नुभयो?
अब नेपालमै केही गर्नुपर्छ भन्ने जस्तो फिल आयो। हजुर, किन म बिएचएम पढेको मान्छे होइन, रेस्टुरेन्ट गरौँ न त भन्ने जस्तो फिल आएर अनि गरेँ।
हजुर, हजुर। अँ। अँ।
अनि त्यसपछि त्यहाँ हाम्रो नयाँ बजारमा चाहिँ
उम्।
जिम थियो, बुल्स जिम।
उहुँ। बुल्सिम हजुर।
अनि त्यहाँबाट त्यहाँ सुरु गरेँ मैले त्यहाँ जिम चाहिँ। हाम्रो एकजना पोखरामा दाई हुनुहुन्छ, सञ्जय दाई, उहाँले चाहिँ अनि जिम जाऊँ भनेर लिएर जानुभयो मलाई।
हजुर। हजुर। अँ।
अनि त्यहाँबाट मैले कन्टिन्यू गर्न थालेँ।
उम्।
अनि त्यहाँ चाहिँ मैले धेरै कुराहरू भोगेँ क्या दिदी।
हजुर।
अनि जहिले पनि हुड लाएर जाने, अनि राम्रै फिजिक थियो त्यतिखेर पनि, मेरो नराम्रो त थिएन।
उम्। हजुर।
अनि पातलो थिएँ त्यतिखेर चाहिँ म, 63 62 किलो थिएँ म।
उहुँ। हजुर।
अनि त्यसपछि अनि जिम जाँदाखेरि अनि पार्टनर चाहिने नि त। अनि त्यहाँको वरिपरिको दाईहरूलाई मैले अनि सँगै गरौँ न दाई भन्दाखेरि मलाई चाहिँ अलिकति हेपे जस्तो गरेर, हाम्रो वेट मिल्दैन भाइ, तिमी सिङ्गल सिङ्गल गरौँ भन्न थाल्यो
हो, सपोर्ट गर्नु पऱ्यो। अँ। अँ। उम्। अँ, सिनियर दाइहरूले।
सिनियर दाईहरूले। हुन्छ नि, उनीहरू त अब हेभी हेभी उचाल्ने, अब मेरो त सानो ज्यान, हेप्यो मलाई दिदी।
अँ, हजुर। अँ, सानो जिउ देखेर?
अनि
अनि एक चाहिँ लिनु भएन?
मैले चाहिँ अनि अब त्यसलाई कसरी लिएँ भने मैले एक दिन चाहिँ म गरेर देखाउँछु भन्ने फिल चाहिँ भएको थियो मलाई।
लाऊ न भनेर? अँ। अँ।
अनि त्यहाँ एकजना गुरु हुनुहुन्थ्यो, इन्स्ट्रक्टर, उहाँले चाहिँ मैले जस गरेको तरिकाहरू, एक्सर्साइज मैले धेरै पनि गर्थिनँ, किनभने मलाई त अब ट्रेन गराइसकेको थिएँ नि त।
हजुर। उहुँ। हजुर।
अनि त्यो भएको हुनाले चाहिँ मैले चाहिँ अनि आफ्नै तरिकाले गर्दा गर्दा उहाँले चाहिँ धेरै कुरा नोटिस गर्नुभएको रहेछ।
हजुर।
अनि त्यतिखेर मिस्टर पर्फेक्ट हुँदै थियो पोखरामा गेम।
हजुर।
अनि गेम हुँदाखेरि चाहिँ अनि मैले त्यतिखेर चाहिँ मैले अब नि पार्टिसिपेट हुने त कहिले पनि सोचेकै थिइनँ कि मैले।
हजुर।
अनि उहाँ गुरुले चाहिँ मलाई के भन्नुभयो भने, तपाईँ पार्टिसिपेट हुने भने, गेम खेल्ने भन्यो। होइन, म नखेल्ने, अब रेडी नै छैन, के गेम खेल्ने।
हजुर। उहुँ।
त्यसपछि अनि उहाँले मलाई चाहिँ अनि ल कपडा खोल्नुहोस् भन्यो।
अँ, कति सालको कुरा यो चाहिँ?
अनि मैले हो यो ठ्याक्कै भन्दाखेरि फर्स्टचोटि नै उहाँले मलाई आएर भन्नुभयो, त्यो 64 तिरको होला सायद।
फर्स्टचोटि? अँ। अँ। अँ, केही देख्नुभयो होला तपाईँको बडीमा होइन? त्यो अनुसारले त उहाँले
बडी देख्नु भन्दा नि उहाँले मेरो फर्महरू देख्नुहुन्थ्यो कि। अनि एकचोटि हेर्नु मन लागेर उहाँले भर्खरै हुड खोल त भन्यो।
अँ, हजुर।
अनि त्यसपछि मैले गुरुले भनेको कुरा मान्नु पऱ्यो, खोलिदिएँ।
हजुर। मान्नु पर्यो।
त्यसपछि टी सर्ट नि खोल भने, खोलेपछि सर्र मान्छेहरू वरिपरि आयो।
अँ। उहुँ। अँ, हजुर।
त्यसपछि मेरो प्यान्ट पनि खोल्न लाउनु भयो।
अँ।
त्यतिखेरदेखि नै अरू लेगहरू गर्थेँ मैले होइन।
हजुर।
अनि खोल्दाखेरि चाहिँ ल तिमी बेलुका मलाई भेट, म तिमीलाई पोजिङ सिकाउँछु, भोलि गेममा जाने भन्यो।
उम्। हजुर। अँ।
ठिकै छ नि त भन्ने भयो मलाई। अनि सबैजनाले मेरो फिजिक्स पनि देख्यो त्यतिखेर।
अँ। त्योभन्दा अगाडि चाहिँ तपाईँ पुरै कभर गरेर नै?
कहिले पनि अफ गरेको थिइनँ मैले टी सर्ट, कहिले पनि गरेको थिएन मैले, कहिले पनि गरेको थिएन।
ए हो? पुरै कभर गरेर नै गर्नुहुन्थ्यो?
कभर गरेर हुडे लाएर जान्थेँ होइन।
अँ।
पोखरा एक त चिसो ठाउँ पनि थियो, अनि हुडे लाएर गर्थेँ मैले।
हजुर। अँ।
अनि त्यसपछि बेलुका गएँ, सबजना नै हेरे हेरे गर्नुभयो।
त्यतिखेर खोल्दाखेरि त दङ्ग पऱ्यो होला है सबैजना? ओहो! यस्तो पो रहेछ जिउ भनेर।
अनि सिक्स प्याक थियो त्यतिखेर भनौँ न, एउटा मोस्ट इम्पोर्टेन्ट भनेको राम्रो भनेको सिक्स प्याक थियो त्यतिखेर मेन भनेको।
अँ। अँ, हजुर। ए मेन भनेको त्यतिखेर त होइन चाहिने नै सिक्स प्याक भनेपछि मान्छे दङ्ग पर्ने हो नि त।
थियो। त्यो बेलामा त हेर्नु प्रोटिन थिएन।
हो।
हामीले प्रोटिन किन्यो भने 500 रुपियाँमा 1 किलो किन्थ्यो।
उम्।
अब त्यो मास गेनर हो कि अब वे प्रोटिन हो कि सातो पो थियो कि त्यो होइन, के थियो के थियो त्यो, गुले गुले भन्थ्यो, चक्लेट फ्लेभर आउँथ्यो, बस खान्छु भन्ने हुन्थ्यो।
हो कि हो कि। के थाहा होइन? जे भए पनि खाइयो। हजुर।
त्यस्तो खायो। त्यसपछि अनि गेमको लागि रेडी गर्नुभयो, गेम पनि खेल्यो।
हजुर।
अनि त्यसपछि फर्स्ट टाइम खेल्ने बित्तिकै म फर्स्ट रनर अप पनि भएँ।
ए, कुन गेम थियो त्यो?
आफ्नो वेट मिस्टर पर्फेक्ट।
मैले मिस्टर पर्फेक्ट, त्यो चाहिँ कहाँनिर भएको थियो?
पर्फेक्ट पोखरा भवरकोटमा भएको थियो।
ए हजुर।
त्यो चाहिँ त्यहाँको स्टेट लेभलको गेम। अनि जस एक्सपिरियन्स भयो भनौँ न, फर्स्टचोटि फर्स्ट रनर भयो, सर्टिफिकेट बोक्न पायो, मेडल बोक्न पायो।
फर्स्टचोटि फर्स्ट रनर अप। झन् कस्तो भयो होला नि।
अनि त्यसपछि अनि मलाई उत्तम दाईले चाहिँ अनि के अरे बुल्स जिममा चाहिँ स्वागत गर्नुभयो।
हजुर।
अनि कस्तो भयो भने कोइन्सिडेन्ट चाहिँ त्यसकै 4-5 दिनपछि चाहिँ हाम्रो गुरु चाहिँ दुबई उड्नुभयो। त्यहाँ त ट्रेनरको खाँचो भयो।
ए हजुर।
अनि उत्तम दाईले अनि मलाई बिना पैसामा, मैले पेमेन्ट नै गर्न नपर्ने जिममा, अनि उहाँले मलाई पनि नदिन थाले चाहिँ सिकाउनु थाले आफ्नो ठाउँमा 1-2 घन्टा चाहिँ बिहान आफ्नो टाइममा।
हजुर। हजुर। ए।
त्यहाँबाट चाहिँ बिस्तारै मेरो जिमको सुरुवात भयो भनौँ न।
ए, अनि भनेपछि हजुरको हिरो बन्ने सपना चाहिँ के कसरी स्टप भइदियो त नि हजुर?
छैन छैन, त्यसपछि मैले फिल्म पनि खेलेँ।
किनभने तपाईँ त मेन त भनेको हिरो बन्नु आउनुभएको थियो, अनि कहानीमा चाहिँ ट्विस्ट आइदियो यहाँनिर।
यस। त्यसपछि शरीर पनि बन्यो। अनि पोखरामा साथीहरूले मुभी बनाउने भन्यो।
ए, मुभी पनि खेल्नुभयो?
मैले गल्ती भन्ने मुभी चाहिँ अहिले युट्युबमा पनि छ।
ए हजुर हजुर।
मैले गरेँ।
ए हो?
गरेँ, राम्रो भन्नाले अब जस्ट गरियो त्यो टाइममा।
हजुर हजुर।
मुभी भन्ने के अरे गल्ती भन्ने मुभी पनि गरियो। 2-3वटा म्युजिक भिडियो पनि खेलेँ।
ए हजुर, भनेपछि सपना चाहिँ पुरा भयो।
पुरा भयो, हिरो बन्ने सपना पुरा भयो, पुरा गरेँ।
हिरो बन्ने सपना थियो होइन सानोदेखि, त्यो चाहिँ पुरा भयो। अनि त्यो ढुक्क हुनुहुन्छ?
ठिकै छु।
तपाईँ कुनमा चाहिँ सन्तुष्टि हुनुहुन्छ? तपाईँ हिरो बन्दाखेरि सन्तुष्टि हुनुभयो कि यता बडी बिल्डर सन्तोष श्रेष्ठ बन्दाखेरि?
म बडी बिल्डर भन्ने सोच्छु म।
हो?
एकदम।
तपाईँ चाहिँ आफूलाई बडी बिल्डर भन्ने रुचाउनुहुन्छ?
एकदम एकदम। अब बलिउडको कन्टेस्टमा हुन्थ्यो भने सायद म हिरो नै चुज गर्थेँ होला।
हजुर।
नेपालीहरूको कन्टेस्टमा चाहिँ अलिकति हिरो भन्ने बित्तिकै अब चिनेको हुनुपर्ने, अनि अलिकति पैसा भयो भने फिल्म खेल्न पाइन्छ।
हजुर।
त्यो कामभन्दा पनि बढी चाहिँ त्यो चिनजान के त्यताबाट छ, त्यो भएर खासै क्लोज हुनु पऱ्यो।
हजुर। अलिक क्लोज हुनु पर्यो सबै चिजको ठाउँमा।
अनि त्यसपछि मुभी खेल्नको लागि आफूसँग पैसा हुनु पऱ्यो।
हुनु पर्यो। यो गेम भनेको, खेल भनेको चाहिँ तपाईँको ओपन, कसैले कसैको कसैले कसैलाई चिनजान हुनु परेन।
एकदम रियलवाला, रियल रियल हिरो चाहिँ हामी हो। परेन।
आफ्नो जिउ चाहिँ फिट राख्नु पर्यो र बडी बनाउनु पर्यो।
एकदम एकदम।
आफ्नो मेहनत।
मेहनत।
मेहनत भएपछि यसमा पुग्छ। त्यसमा चाहिँ
मेहनत चाहिँ एकदम इम्पोर्टेन्ट दिदी यसमा चाहिँ। तपाईँ पनि एउटा नेसनल इन्टरनेसनल लेभलको प्लेयर हुनुहुन्छ होइन, हजुरले पनि धेरै कुराहरू सहनुभयो, हामीले धेरै कुरा देख्यौँ तपाईँहरूको बारेमा पनि होइन।
हजुर। हजुर।
तपाईँहरूको अब तपाईँहरूले कति कन्ट्रोभर्सीहरू पनि आयो, हामी ब्याक स्टेजबाट पनि हेऱ्यौँ होइन, हामी सपोर्ट पनि गर्थ्यौँ, नगरेर नि होइन, तर सबै कुराहरू त्यस्तै त हो नि नेपालमा होइन।
हजुर। हजुर।
बिस्तारै बिस्तारै राम्रो होला अबको दिनहरूमा।
होइन, हुन्छ पनि, अवश्य पनि हुन्छ। जति पनि आउने खेलाडीहरूलाई होइन, भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई सहज चाहिँ हुन्छ।
हुनुपर्छ, हुनुपर्छ दिदी,
त्यति गरेन भने सहज हुनु गाह्रो हुन्छ होइन।
गाह्रो छ,
अलिकति न अलिकति बिचमा आवाज नराम्रो कुरा देखिएको छ भने त्यसलाई चाहिँ आवाज उठाउनु पर्छ नै, होइन?
पर्छ पर्छ दिदी। म फेरि त्यो कसैलाई राम्रो होला भनेर म कुरा लुकाएर बस्ने मान्छे नै होइन। फेरि म फेरि धेरै कुराहरूलाई म बोलिदिन्छु कि त्यो मान्छे मसँग रिसाओस् या नरिसाओस् मलाई मतलब भएन कि, right is fact is fact दिदी।
हजुर। अँ। उम्, उम्। अनि अहिलेसम्ममा तपाईँले कतिवटा गेम खेलिसक्नु भएको छ?
मैले दिदी धेरै नै गेम खेलेँ। मिस्टर नेपाल नेपालगञ्ज पनि गएँ, पार्टिसिपेन्ट भएँ त्यहाँ।
उम्, हजुर।
फर्स्ट टाइम नेपालगञ्ज देखेको त्यतिखेरै हो, नेपालगञ्जमा।
ए, नेपालगञ्जमा। अँ, हजुर।
नेपालगञ्ज गएँ, हाम्रो उत्तम दाईहरूले लिएर जानुभयो।
उम्,
अनि त्यसपछि मिस्टर तनहुँ पनि खेलेँ।
उम्,
त्यसपछि काठमाडौँ आएर खेलेँ दुइटा गेम।
हजुर।
अब अहिले धर्मश्री, बुटोलश्री।
धर्मश्री, बुटोलश्री। अनि यो चाहिँ खेल्ने अब तपाईँले बिचमा लामो ग्याप गरेर यो धर्मश्री र बुटोलश्री खेल्नुभएको होइन?
हजुर हजुर, एकदम यस्तो भयो। अब दिदी म रेस्टुरेन्ट गर्दा गर्दै अब अनि अब आफ्नो ठाउँलाई पनि माया गर्नुपर्छ भन्ने खालको मान्छे म।
अँ। उम्, हजुर। अँ।
मैले पोखराबाट जिम किनेर चाहिँ आबु खैरेनीमा गएर जिम खोलेको थिएँ कि मैले।
आबु खैरेनीमा चाहिँ हजुर बसाइ चाहिँ पोखरामा?
म अब रेस्टुरेन्ट चाहिँ मैले पोखरा गरेको थिएँ, अनि मम ड्याडी खैरेनीमा हुनुहुन्थ्यो।
पोखरामा।
म जन्मेको त अब बन्दीपुर भयो नि, हुर्किएको त आबु खैरेनी नि त।
खैरेनीमा हुनुहुन्थ्यो। हजुर।
मैले आबु खैरेनीलाई चाहिँ अब अलिकति पुस गर्नुपर्छ है त, मेरो ठाउँ पनि त भनेर चाहिँ मैले पोखरादेखि जिम किनेर चाहिँ मैले आबु खैरेनीमा खोलेँ।
अँ। हो, आफ्नो ठाउँ भएपछि। अँ। हजुर।
मेरो त अब पोखरा बसेर चाहिँ अलिकति त्यतैतिरको रहनसहन भइसकेको थियो नि त, भनेपछि त्यहीँको मान्छेले त्यस्तै हुन्छ होला भनेर खोलेँ।
उम्, हजुर।
अनि अहिले त गल्ती गरेको जस्तो फिल चाहिँ हुँदैन, त्यतिखेर चाहिँ गल्ती गरेकै हो मैले आफ्नो लागि चाहिँ कि।
हो?
अहिले चाहिँ किनभने मैले
कस्तो थियो त्यतिखेर तपाईँले खोल्दाखेरि, कतिको इन्भाइरोमेन्टहरू कस्तो थियो होला नि त्यहाँनिर?
अब भन्दाखेरि दिदी भने जस्तो हुन्छ है।
अँ।
त्यतिखेर कस्तो थियो भने जिम गर्ने भन्ने बित्तिकै गुन्डाहरूले जिम गर्ने, ट्याटो हान्ने भने गुन्डाहरूले मात्र ट्याटो हान्ने, त्यस्तोवालाको माहौल थियो नि त।
हो। हजुर। अँ।
अनि जिम जाने भन्ने बित्तिकै मान्छेले फिजिकल फिटनेसलाई हेर्थेन कहिले पनि, उनीहरूले चाहिँ जिम भन्ने बित्तिकै बडी बनाउने मात्र, बडी बनाउने, मोटो मान्छे घट्ने, पातलो मान्छे मोटाउने, अनि बडी बनाउने, त्यति मात्र थियो कि सोच।
हजुर। बडी बनाउनुलाई। हजुर। अँ। मोटाउने। बडी बनाउने। कतिको मान्छेहरू त्यहाँनिर आउनुहुन्थ्यो त्यहाँनिर वर्कआउट गर्नलाई?
अनि हेर्न त आउने दिदी, राम्रोसँग हेर्न नि आउने, कुरा पनि गर्न आउने, तर सपोर्ट धेरै कम पाएँ मैले।
अँ। अँ, हजुर।
तर उहाँहरू अहिले पछुताउनुहुन्छ किन म त्यहाँ छैन नि त, होइन?
है? हजुर। अँ।
उहाँहरूले त मसँग पाउनुपर्ने कुराहरू त पाउनु भएन नि त।
भनेपछि हजुरले त त्यतिखेर त कन्भिन्स गर्नुलाई त कति गाह्रो भएको थियो होला है?
अहिले जति पिटी लिन्छु नि मैले, त्योभन्दा 10 गुणा बढी कन्भिन्स गराउनु पर्थ्यो दिदी।
अँ।
अहिले पिटी लिँदाखेरि त म त एकदम त्यो हुन्छ गुडमा छु क्या दिदी। अनि अब फेरि म 70 सालमा जिम खोलेँ, 70 सालमा।
70 सालमा। ए हजुर।
अनि त्यो मैले जिम खोल्दा खोल्दै अर्को जिम पनि एउटा खोलियो होइन, त्यसो ठिक छ, राम्रो भयो नि त।
हजुर।
तर आबुखैरेनी र डुम्रेमा चाहिँ पहिलो जिम खोल्ने मान्छे चाहिँ सन्तोष श्रेष्ठ नै हो एकदम।
है? ओहो।
अनि त्यहाँबाट अनि खोल्दै खोल्दै गएपछि अलिकति अब मम्मी ड्याडीहरूलाई त अब हुन्छ नि त, टोलको मान्छेहरूले, आफन्तैहरूले, तेरो छोराले त के गरेको छ त, पाखुरा मात्रै बढाएर त भएन होइन, के खान्छ त नि कमाएर, खोइ त तेरो छोराको प्रगति खै त के, फल्नाको छोराले त यति जग्गा किन्यो अरे, विदेश गएर कति कमायो अरे, तेरो छोरा त नेपालमै बसिएको छ,
अँ। हजुर। भएन। अँ। अँ, अँ। के गर्छ? हो नि। अँ, अँ। हजुर। बसेछ। त्यो जिउ मात्रै फुलाएर के गर्छ?
जिउ मात्रै बनाएर के गर्छ त, कस्तो नराम्रो के त्यो सुन्दा पनि गएर भइदियो जस्तो सुन्यो।
पैसा कमाउनु परेन? अँ। त्यो चाहिँ बाबा मम्मीलाई सुनाउँदाखेरि?
बाबा मम्मीले धेरै, मेरो बाबा मम्मीले धेरै थेक्नुभयो, धेरै थेक्नुभयो, धेरै थेक्नु, माया लाग्छ मेरो बाबा मम्मीको मलाई होइन, धेरै नै माया लाग्छ।
है?
धेरै थेक्नु पनि भयो कि उहाँहरूले। अनि कहिले कहिले त अलिक फ्रस्ट्रेट भएर अनि बिजनेस चेन्ज गर्न त पनि भन्नुभयो कि मलाई के त्यतिखेर के सबैले भन्यो नि त, भन्यो।
हजुर। ए त्यतिखेर? सबैले त्यस्तो सुनाउँदाखेरि होइन, यसले त खानु पनि दिँदैन यो पेसाले भन्ने कुराहरू आएपछि त?
जहिले पनि छाती फुलाएर यहाँ छ हुन्छ एउटा काइन्डको, उनीहरूलाई अब जेलसी हो कि के हो।
अँ।
अनि त्यो भन्दा भन्दै गर्दाखेरि मैले बिस्तारै आबुखेरेनबाट डुम्रेमा जिम खोलेँ अर्को ब्रान्च 72 सालमा।
ए जम्मा हजुरको कतिवटा ब्रान्च भइसक्यो?
मेरो 3टा ब्रान्च थियो।
3 टा ब्रान्च थियो। ए ए ए।
अनि डुम्रेमा खोलेँ 72मा, अनि फेरि त्यसपछि 74मा फेरि मैले दमौलीमा खोलेँ।
हजुर। ए हजुर।
दमौलीमा 74देखि 80सम्म खोलेँ, भनेपछि 70देखि मैले 80 सालसम्म चाहिँ मेरो the bulls जिम चलाएँ।
हजुर। हजुर।
अनि त्यसपछि अनि अब मिसेसको पढाइ हुँदै थियो, उसले चाहिँ अब मास्टर गर्छु म, नेपालमा त गर्दिनँ, अब यही ब्याचलर गर्नु त 3 वर्ष कोर्स 5 वर्ष लाग्यो, अनि मास्टर म यहाँ गर्दिनँ, गरेँ भने बाहिरै पढ्छु न त पढ्दिनँ भन्न थाल्यो।
हजुर। 5 वर्ष लाग्छ। नेपालमा त त्यही हो त नि। हजुर। अँ। ए हजुर।
फेरि मेरो बुढी मेरो लागि फेरि सबै थोक हो फेरि।
हुनु पनि पर्यो किनभने आफ्नो फ्यामिली छोडेर होइन, तपाईँलाई ट्रस्ट गरेर विश्वास गरेर आउनुभएको छ भने उहाँको पनि त होइन केही चाहनाहरू हामीले पनि पुरा गर्नु त कर्तव्य हो नि त हजुरको।
एकदम हजुर। कर्तव्य मात्रै होइन कि म चाहिँ कस्तो फिल हुन्छ नि दिदी,
हजुर।
मेरो बुढी सुषमा होइन, ऊ मेरो जिन्दगीमा आएपछि चाहिँ म भाग्यमानी हुन सुरु भएँ कि।
हजुर।
म यति धेरै अभाग्यमानी मान्छे हो कि 11वटा चिट्ठामा 10वटा थुतियो भने पनि मलाई नपर्ने मान्छे हो कि म, त्यस्तो मान्छे हो।
हजुर।
अनि जब जुन दिनदेखि सुषमा मेरो लाइफमा आयो, मेरो मिसेस बनेर आउनुभयो नि त, त्यस दिनदेखि चाहिँ म आफूलाई आफूलाई चाहिँ राजा लाग्छ कि फिल एकदम हुन्छ नि।
हजुर। हजुर।
मेरो बुढी मैले भन्दाखेरि अब आफ्नो बुढीको प्रशंसा गरे जस्तो हुन्छ होइन, तर मैले चाहिँ के भन्छु भने लुक्स वाइज पनि म एकदम के धेरै खुसी छु, मेरो बुढी राम्री पनि छ।
हजुर। हजुर।
एउटा राजा हुनको लागि चाहिनु पर्ने गुण एउटा बुढी राम्रो हुनुपर्छ।
हजुर।
अर्को कुरा स्वभावशील, एकदम स्वभावशील। म बच्चाहरूको लागि बच्चा पनि बनिदिन्छ, मेरो लागि पनि बुढी नै बनिदिन्छ, आमाहरूको लागि एकदम मेच्योर पनि बनिदिन्छ।
हजुर।
अनि मेरो र मेरो बुढीको एजको डिफ्रेन्स फेरि 14 वर्ष छ है।
ए हो? 14 वर्षको फरक हुनुहुन्छ हजुरहरू?
तर 14 वर्षको डिफ्रेन्स पनि उसले मलाई कहिले पनि त्यो हुन्छ नि कम्प्लेन गर्ने ठाउँै दिएन कि।
अँ। हजुर।
अनि यति धेरै माया गर्नुहुन्छ मलाई।
हजुर।
मेरो गेमको टाइममा दिदी बिहान 4 बजे उठेर ऊ चाहिँ भन्नुपर्दा घरको एउटा मात्रै छोरी कान्छी छोरी, कान्छी भन्ने कि अब एउटा मात्रै, उहाँ दमौलीको हुनुहुन्छ, दमौलीको हुनुहुन्छ।
अँ। हजुर। उहुँ। कुन ठाउँको हुनुहुन्छ उहाँ चाहिँ? दमौलीको? ए हजुर। नजिकै रहेछ होइन?
अनि उहाँ चाहिँ अलिक धेरै धेरै सुत्नुपर्ने मान्छे कि, अनि धेरै सुत्नुपर्ने मान्छे।
अँ, हजुर। अँ, हजुर। उहुँ।
अनि उहाँ चाहिँ मेरो गेमको लागि 4 बजे उठेर मासु भात बनाएर मलाई 5 बजे उठाएर, अनि यहीँ मसँगै जिममा जान्थ्यो कि बिहान, अनि ऊ 5 बजे जिम गएर मलाई चाहिँ पालो दिन्थ्यो कि बिहान 4:30 बजी उठेर उसले मलाई मासु भात बनाइदिन्थ्यो कि।
उम्। हजुर। ए हजुर। ए हजुर।
अनि त्यो भएर चाहिँ मलाई चाहिँ अनि सुषमा मेरो जिन्दगीमा आएपछि चाहिँ मलाई के फिल हुन्छ भने म राजा जस्तो लाग्छ कि।
हजुर, आनन्दले थपक्क एउटा खेलाडीलाई चाहिँ होइन सबै चिज अगाडि भइदियो भने हुन्थ्यो खानेकुराहरू, किनभने त्यत्रो थाकेर आएको हुन्छ होइन, केही गर्नै नसक्ने जुन सिचुएसन हुन्छ नि त्यतिखेर थपक्क खानु पाउँदा ओहो।
एकदम क्या, एकदम एकदम धेरै कुरा उसले त मेरो हरेक अब जे पनि कुराहरूमा सपोर्ट गर्ने।
उहाँलाई चाहिँ कसरी भेट भयो नि अनि?
उहाँको चाहिँ यस्तो भयो अब कहानी सुरुवात कसरी भयो भने मेरो बिहा गर्ने बेला भएको थियो।
हजुर।
अनि म दमौलीमा अलिक बिजी बिजी नै थिएँ। भाइहरूलाई मैले ल अब बिहे गर्नु पऱ्यो, केटी खोज।
कसलाई, भाइहरूलाई? हजुर।
भाइहरूले खोज्न खोज्यो, आफ्नै उमेरको खोजिदिएछ।
कुरा चाहिँ त्यस्तो भएको।
कुरा त्यसरी सुरु भयो।
खोज्नु त खोज्यो भाइहरूले, भाइकै उमेरकोहरू।
भाइको उमेरको खोजिदिएछ। तर पनि ठिक छ, म एकदम एकदम भाग्यमानी सम्झिन्छु।
अनि त्यसपछि उहाँले अनि हजुरहरूको कुरा हुन थाल्यो।
बिस्तारै कुरा हुन थाल्यो। त्यसपछि अनि त्यसरी नै अब बिहे भयो हाम्रो भनौँ न, एउटै कास्ट, एउटै कास्ट।
एउटै कास्ट? ए ए ए अनि त्यसपछि हजुरको त्यतिखेर तत्कालै बिहे भयो कि अलिकति लभ चलो?
ओके, 1.5 वर्ष जति चाहिँ हाम्रो अब अफेयर चल्यो, मायाप्रीति चल्यो।
माया प्रीति चलो।
अनि त्यसपछि अब बिहे गर्ने भन्दाखेरि अब उहाँको फेरि 23 वर्ष नपुगिकन बिहा गर्न नमिल्ने।
ए ए हजुर।
अनि त्यसपछि अब त्यतिखेरको उमेरमा अब भगाइयो।
भगायो। कहानीमा ट्विस्ट आयो।
कहानीमा ट्विस्ट आयो। अनि त्यसपछि भगाइयो। त्यसपछि भगाएपछि अनि हाम्रो त्यसको 1-2 वर्षपछि अनि बिहा पनि भयो।
ए ए
अनि खुसी छु म दिदी एकदम।
एकदमै खुसी हुनुहुन्छ।
मैले कुनै राम्रो काम गरेँ होला सायद, त्यही भएर चाहिँ मेरो जिन्दगीमा मेरो बुढी छ जस्तो फिल हुन्छ मलाई।
उहाँलाई अहिले यहाँ तपाईँसँग हुनुहुन्न, तपाईँसँग नहुनुभन्दा पनि नेपालभित्र नै पनि हुनुहुन्न, बाहिर हुनुहुन्छ आफ्नो पढाइको सिलसिलामा।
हजुर हजुर।
उहाँलाई सम्झेर के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्नुहुन्न दुई शब्द?
मैले चाहिँ अब उहाँलाई सम्झेर एउटा दुईवटा लाइन चाहिँ गीत लेखेको थिएँ।
लु त सुनौँ न उहाँलाई।
अब आवाज त त्यति राम्रो छैन, तर मैले मेरो बुढीको लागि चाहिँ गाउँछु बाथरुममा।
गाइदिनुहोस् न।
यो चाहिँ मेरो बुढीको लागि। कस्तो नर्भस भयो दिदी मैले गीत गाउँछु भन्दाखेरि त।
हिरो मान्छे नर्भस हुँदैन नि कहिले पनि।
ओके, म चाहिँ मेरो बुढीलाई के भन्न चाहन्छु भने यहाँ स्क्रिनदेखि नै उहाँलाई चाहिँ म एउटा गीतमा डेडिकेट गर्न चाहन्छु। याद आउँछ हर पल तिम्रो, मुटु पोल्छ यो छातीको, यो मनले तिमीलाई खोज्छ, दिन होस् या रातमा याद आउँछ। यही भन्न चाहन्छु म मेरो बुढीलाई।
वाह, स्वर पनि कति मिठो पो रहेछ त है। गीतहरू गाउनुहुन्छ है?
गाउने भन्नाले थोरै बहुत अलिअलि सुन्छु गीतहरू, सँगसँगै गुनगुनाउँछु।
राम्रो साउन्ड पनि एकदमै स्वर राम्रो रहेछ।
Thank you दिदी त्यसको लागि।
अहिले पनि भनिदिनु नि त।
I love you.
कसलाई?
मेरो बुढीलाई I love you Sushma.
फेरि भनिदिनु।
Thank you मेरो जिन्दगीमा आइदिएकोमा।
यति धेरै हो नि, यति धेरै सपोर्ट माया गर्नेलाई।
धेरै सपोर्ट गर्नुहुन्छ। गेमको बेला हेर्नु न कस्तो तपाईँहरूले पनि बार्नुभयो, मैले बारेँ।
हजुर हजुर हो नि,
एक दिन पनि होइन कि दिदी, त्यो बिहान 4 बजी उठेर झिझक मान्ने नमान्ने, कहिले अब स्ट्रेस भएर आएको हुन्छ, मसाज गरिदिने।
झर्को नमानी। हजुर।
अनि म एकदम स्ट्रेस लेभलमा हुन्छु भनेर उसले जहिले पनि बच्चा जस्तो भएर प्याम्पर गरिदिने।
हजुर।
सायद यस्तो चाहिँ मैले चाहिँ कुनै राम्रै काम गरेँ होला सायद, भगवान्ले चाहिँ ल त यति चाहिँ डिजर्भ गर्छ है भनेर पठाइदिए जस्तो फिल हुन्छ।
अब हजुर र बहिनीको चाँडै भेट होस् होइन।
हुन्छ, चाँडै भेट हुन्छ, हामी भेट्छौँ।
ल, यति मिठो कुराहरू हुँदाहुँदै अब बिचमा चाहिँ हामी एउटा गेम खेल्छौँ होइन।
हजुर
यो गेममा चाहिँ हाम्रो अगाडि हजुरले देखिराख्नु भएको छ गोर्खेको पिनट बटर छ भने अगाडि गोर्खे र आरएस सप्लिमेन्टको एउटा वाटर बोतल छ।
हजुर हजुर, बटर। हजुर,
हजुरलाई चाहिँ म 5वटा क्वेसन सोध्छु, 5वटा क्वेसनको 5वटा एन्सर दिनुपर्ने हुन्छ हजुरले होइन।
हस्, हजुर हजुर
एउटा पनि क्वेसनको एन्सर दिनु भएन भने यो अगाडिको जुन छ नि गोर्खेको पिनट बटरहरू हजुरले पाउनुहुन्न है त।
हजुर, हस्,
सुरु गरौँ।
एकदम एकदम दिदी।
सबैभन्दा सुरुमा चाहिँ हजुरलाई एउटा फर्स्ट क्वेसन, जिम किन जरुरी छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
जिम चाहिँ म के भन्छु भने दिदी, अहिले चाहिँ अलिकति थोरै व्याख्या गरिदिइहाल्छु। पहिला त हाम्रो अब हाम्रो लाइफमा कस्तो हुन्थ्यो भने बिहान उठ्ने, मेलापात जाने, केही न केहीको वर्कआउट भइरहेको हुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ हाम्रो हेर्नु न, मर्निङ वाक गर्नको लागि पनि ठाउँ छैन, गाडी ल्याएर बाँधिदिने पो हो कि, बाटोमा धुवाँ धुलो बढी छ।
हजुर। हजुर।
कहिले कहिले त डक्टरहरूले के भन्छ भने बाहिर ननिस्किनु भनेर आउँछ त्यो पोल्युसनले गर्दाखेरि।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ जिम एकदम जरुरी छ, अपरिहार्य भन्छु म चाहिँ दिदी यसलाई चाहिँ। किनभने हामीले कुनै पनि अब रेसिस्टेन्ट ट्रेनिङ गरेनौँ भने डे वाइज कस्तो हुन्छ भने मसल लस हुँदै जान्छ। मसल लस भएपछि अब अहिलेको कन्टेक्समा चाहिँ लेडिजहरूलाई 98%लाई चाहिँ अर्थाइटिस छ दिदी। किन उहाँहरूको मसल्स नभएपछि किन जोइन्टहरू घोटिने चान्सेस धेरै हुन्छ र अनि अर्थाइटिस 100 हो। अनि केटा मान्छेहरूको लागि चाहिँ मसल्स किन चाहिन्छ भने उहाँहरू पनि अब काम गर्नुपर्छ।
हजुर। हजुर।
अनि उहाँहरूलाई मसल्स भएन भने चाहिँ कस्तो हुन्छ भने अब कुनै न कुनै सुगर, प्रेसर यस्तो सानो सानो कुराहरूले सताउँदै जाने हुन्छ। त्यही भएर जिम चाहिँ एकदम अपरिहार्य छ, इम्पोर्टेन्ट भन्दा पनि अपरिहार्य, अपरिहार्य नै भन्छु म चाहिँ।
हजुर। नै छ,
एकदम गर्नैपर्छ, गर्नैपर्छ।
गर्नै पर्छ जो कोहीले पनि।
जो कोहीले पनि।
त्यसमा चाहिँ उमेरको तपाईँलाई कस्तो लाग्छ?
उमेरको हदबन्दी हुँदैन दिदी। उमेरको हदबन्दी गर्न थाल्नुभयो भने अब हेर्नु न, जस्तै लास्ट टाइम मैले एउटा नेपालमा कस्तो थियो भने सिएस गरेपछि जिम गर्नु हुँदैन।
हजुर।
सिएस गरेपछि हामीले 2 वर्षसम्म चाहिँ हामीले अब कुनै पनि वेट लिफ्ट गर्नै हुन्न भन्ने नेपालमा मिथ छ नि त।
गर्नु हुँदैन। हजुर।
मैले चाहिँ अस्ति भर्खर एउटा मिरा म्याम हुनुहुन्थ्यो, उहाँ मसँग जोडिनु भएको चाहिँ उहाँको सिएस गरेको 5 महिनापछि उहाँ आएर मसँग अनि कन्सल्ट गर्नुभएपछि मैले उहाँलाई भनिदिएँ, डक्टरसँग कुरा गरेर आउनुभएछ।
ए हजुर, हजुर। हजुर।
उहाँले 7 महिनामा 26 किलो पनि घटाउनु भयो।
7 महिनामा।
7 महिना 26 किलो पनि विदाउट एनी स्ट्रेस, कुनै पनि प्रब्लम बिना, कुनै पनि जोइन्टको तपाईँको पेन बिना।
हजुर। हजुर।
अनि यति राम्रो के अरे वेट लस पनि होइन फ्याट लस गर्नुभयो।
हजुर।
अनि अहिले 64 62 केजीमा हुनुहुन्छ। अनि त्यो भएको हुनाले चाहिँ हदबन्दी कसैलाई पनि छैन दिदी, बुढा होस् या बच्चा होस् सबैले गर्नुपर्छ। कुनै पनि जिम भन्ने बित्तिकै वेट उठाउनु पर्ने छैन नि त।
छैन।
बच्चा बच्चीहरूले फुटबल खेल्छ, बास्केटबल खेल्छ, त्यो पनि जिम्नास्टिक नै हो होइन।
हजुर।
बुढाबुढीहरू अब मर्निङ वाक गर्ला, इभिनिङ वाक गर्ला, त्यो पनि जिमै हो नि त दिदी।
हजुर।
जिम भन्ने बित्तिकै हाम्रो सोचाइमा के भन्छ भने डम्बेल उठाउने, स्क्वाट गर्ने, डेडलिफ्ट गर्ने, दौडिने त्यो छ।
हजुर। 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 अब अर्को क्वेसन, दोस्रो क्वेसन, सर्टिफाइड ट्रेनर हुन किन जरुरी छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई चाहिँ यो कुरा उठाउनु पनि मन लाग्थ्यो, हजुरले सोधिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
यसो छ, अब मैले जसरी जिम सुरु गरेँ दिदी, अब जिम सुरु गर्दाखेरि कति धेरै कुराहरू अहिले चाहिँ मलाई रियलाइज हुन्छ, म सर्टिफाइड पर्सन ट्रेनर भएको कारणले अहिले म भन्दैछु कि त्यतिखेर धेरै कुराहरू मैले मिस्टेक गरेर हुन्थेँ।
हजुर। हजुर।
त्यही कुराहरूलाई अब मैले सिकाएँ पनि। जुन दिनदेखि मैले सर्टिफाई भएँ, मैले पाप पो गरेँ कि कुनै कुनै कुराहरूमा जस्तो फिल हुन्छ दिदी।
हजुर।
जस्तै अब पहिला पो अब के अरे स्पोर्ट्स साइन्स थिएन।
हजुर।
अब आर्नोल्डले पनि के भनेको थियो भने एउटा इन्टरभ्यूमा, यदि स्पोर्ट्स साइन्स मेरो बेलामा थियो भने स्टिल म अहिले जिममै हुन्थेँ भनेर उसले पनि भनेको छ।
हजुर।
त्यही भएर एउटा सर्टिफाइड ट्रेनर किन हुनु जरुरी छ भने एउटा गुरु भइसकेपछि एउटा क्लाइन्टको चाहिँ एनाटोमी थाहा हुनु पऱ्यो।
हजुर।
यदि उसको एनाटोमी थाहा छैन भने उसले कसरी ट्रेन गराउँछ त नि? हामी त धेरै पेमेन्ट गरेर यसले मलाई राम्रो गरिदिन्छ भनेर जिम जान्छौँ नि त। अनि त्यहाँ गएर पनि इन्जुरी भयो भने त के फाइदा भयो त नि?
हजुर।
त्यो भएर चाहिँ सर्टिफाइड ट्रेनर हुनु चाहिँ एकदम जरुरी छ। अनि नेपालमा अहिले सबभन्दा राम्रो सर्टिफिकेसनको लागि क्लासिक फिटनेस एकाडेमी छ। त्यसको लागि चाहिँ हजुरहरूले पढ्न पाउनुहुन्छ। पहिला पो अब पढ्न पाइन्थेन हामी, ठिक छ, हामीले युट्युबबाटै सिक्यौँ गऱ्यौँ, त्यसलाई नराम्रो भन्न नि मिलेन।
हजुर।
तर अहिले त हामीसँग अपर्च्युनिटी छ नि त, नेपालमै बसेर पढ्न पाइरहेको छ भने किन नपढ्ने त नि?
हजुर। किन नपढ्ने?
म एउटा सानो एउटा गाउँको मान्छे आएर काठमाडौँ आएर पढेर म सर्टिफाई हुन सक्छु भने काठमाडौँमा त धेरै मान्छेहरू छ नि त, गुरुहरू त धेरै हुनुहुन्छ नि त काठमाडौँमा।
हजुर। हजुर।
सो हरेक गुरुहरूले चाहिँ एकचोटि सर्टिफाई हुनैपर्छ, किनभने उहाँको जुन मुभमेन्टहरू छ, उहाँको जस्तै एक्सर्साइज गरेको तरिकाहरू छ।
हजुर।
मसँग त अब धेरै दाईहरू हुनुहुन्छ, अब कनेक्टमा हुनुहुन्छ, धर्मश्रीको विजेताहरू पनि धेरै हुनुहुन्छ नि त।
हजुर। हजुर।
सबैलाई भन्दिनँ म, धर्मश्रीका एक दुईजना छोडेर सबैजनाले पढ्नुपर्छ, यति चाहिँ भनिदिन्छु मैले।
अहँ।
धर्मश्रीको जुन टाइटल होल्डरहरू छ नि, एक र दुईजना छोडेर सबैले पढ्नुपर्छ दिदी, पर्छ दिदी।
हजुर। पढ्नु चाहिँ पर्छ। भनेपछि सर्टिफाइड ट्रेनर चाहिँ हुनै पर्छ। आफ्नो बडीको फङ्सन, एनाटोमी बारे होइन, सबै चिज जान्नु चाहिँ जरुरी छ।
यस यस हजुर, एकदम दिदी। किन एउटा बडी बिल्डर भनेको चाहिँ कस्तो हो भने उसको मेहनतलाई मान्नुपर्छ।
हजुर।
उसको अब न्युट्रिसनहरू जति पनि उसले बार्छ, उसले मेहनत गर्छ, त्यो सबै कुरा रेस्पेक्ट गर्नुपर्छ क्या हामीले।
हजुर।
तर यति भन्दा भन्दै एउटा बडी बिल्डर चाहिँ इलिजिबल छैन कि एउटा क्लाइन्टलाई ट्रेन गराउनुको लागि।
हजुर।
ऊ चाहिँ इलिजिबल हुँदैन कि एउटा नर्मल क्लाइन्टलाई ट्रेन गराउनुको लागि। ऊ चाहिँ एउटा क्लाइन्टलाई ट्रेन गराउनुको लागि चाहिँ सर्टिफाई हुनैपर्छ, हुनैपर्छ।
हजुर। हुनै पर्यो।
किनभने यदि उसँग नलेज छैन भने त एउटा क्लाइन्टको त अब जस्तै कोही नर्मली स्क्वाट गर्ने नै कुरा गर्नुभयो भने सबैले एउटै फङ्सनमा स्क्वाट गर्न मिल्दैन, एउटै पोजिसनमा स्क्वाट गर्न मिल्दैन।
हजुर। हजुर। गर्न मिल्दैन।
उसको त फिमर लामो छ कि टिबिया लामो छ कि टर्सो लामो छ कि होइन, त्यो हेरेर गर्नुपर्ने हुन्छ नि त।
लामो छ कि हो नि।
यहाँ चाहिँ कस्तो जबरजस्ती पेलाइ छ नि त।
जुन जसको जोसुकै जस्तोसुकै होस्, एउटै खालको ट्रेनिङ।
हजुर, एक्सर्साइज छ। अहिले चाहिँ युट्युबमा के छ भने थोरै खुट्टा फाट्यो भने के अरे के भन्छ फ्रन्ट स्क्वाट, एक स्टेप खोल्यो भने स्क्वाट, एक स्टेप खोल्यो भने सुमो स्क्वाट।
अँ। स्क्वाट, Sumo squat.
ताली बजाउनु मन लाग्छ दिदी मलाई त्यस्तो हेर्दा हेर्दा।
भनेपछि सबै बडी एउटै खालको हुँदैन, सबैको बडी अलग अलग हुन्छ। त्यही अनुसारले हामीले अलग अलग वर्कआउट दिनुपर्ने हुन्छ।
एकदम दिदी, एकदम
त्यो कुरा चाहिँ हामीले फिटनेस यो जस मा लागेर भन्दा पनि हामीले चाहिँ प्रोफेसनल ट्रेनर भएर, सर्टिफाइड ट्रेनर भएर चाहिँ एकदम थाहा हुने कुरा हो।
एकदम दिदी। अनि यही कुराहरूलाई चाहिँ मैले के भन्छु भने क्लाइन्टहरूलाई दोष दिन्छु कि म। उहाँहरू पेमेन्ट गरेर जिम जानुहुन्छ होइन, जिम जानुहुन्छ, जिम गएपछि उहाँहरूकोसँग यति राइट्स हुन्छ कि तपाईँ सर्टिफाई हो कि होइन, म कस्तो मान्छेसँग छु।
हजुर। हजुर।
इभन हामी पेट दुख्यो भने त डक्टरकोमा जान्छौँ, नत्र भए त टोलकै एउटा जान्ने मान्छेसँग सोधे नि त भइहाल्थ्यो नि होइन, उसले नि त सानो सानो दबाई त भनिदिन्थ्यो होला नि त।
हजुर। हजुर। भनिदिन्थ्यो।
हामी पढेकै मान्छेसँग किन जानु पऱ्यो त नि भनेर चाहिँ हामीलाई हाम्रो शरीरको माया लाग्छ नि त।
माया लाग्छ।
त्यति हुँदा हुँदै पनि क्लाइन्टहरू के छ भने उहाँहरूले डराउनुहुन्छ कि एउटा गुरु मान्छे, एउटा ट्रेनरलाई सोध्नलाई कि तपाईँ सर्टिफाई हो कि होइन, खै हो भने देखाउनुहोस् न त, म कस्तोको हातमा छु त नि, मलाई कसले सिकाउँदैछ त्यो त थाहा हुनु पऱ्यो नि त।
हो कि होइन? सिकाउँदैछ। हो नि, म सेफ छु कि छुइनँ?
म गुरुहरूलाई भन्दा पनि क्लाइन्टलाई दोष दिन्छु कि म चाहिँ।
हजुर।
क्लाइन्टको हो नि त त्यो त धर्म त।
हजुर।
मैले कतिलाई भनिरहेको हुन्छु। अनि तपाईँहरूलाई जसले जे सिकायो भने पनि किन भनेर सोध्ने क्वेसन गर्नुपर्छ कि, गर्नु पऱ्यो कि।
हजुर। क्वेसन चाहिँ हो।
चेस्ट प्रेस चाहिँ किन थियो नि चेस्टको लागि? अब उसले चाहिँ अब चेस्टको वर्कआउट यही हो भन्यो भने चाहिँ उसलाई थम डाउन गर्ने।
यही हो।
यदि उसले चाहिँ मसल फाइबरको डिरेक्सन, ओरिजिन यहाँ छ, इन्सर्जन यहाँ छ, यो जोइन्टमा चाहिँ यसले एक्सन गर्छ, यो हामीले यो मोमेन्टलाई चाहिँ लाइन अफ फोर्स यहाँ गर्दाखेरि चाहिँ अब मसल्सहरू लेनदेन हुन्छ, सर्टेन हुन्छ भनेर भनिदियो भने चाहिँ अनि बस म चाहिँ राम्रो ठाउँमा छु है भनेर उसले चाहिँ ब्लेस्ड हुनु पऱ्यो कि।
हजुर।
त्यही भएर क्लाइन्टहरूलाई म सबैलाई के भन्छु भने तपाईँलाई जसले जे सिकाउँछ किन भनेर सोध्ने बानी गर्नु पऱ्यो, सबैले भन्नु पऱ्यो कि किन त नि, उसले त रिप्लाई दिन सक्नु पऱ्यो नि त।
हजुर। हजुर। सक्नु पर्यो।
एउटा गुरु भइसकेपछि सोल्डर प्रेस सोल्डरको लागि यही एक्सर्साइज हो, सिद्धियो, त्यति नै एक्सर्साइजै हो भन्यो भने त अहिले त गुगलमा हाल्नुहोस्, युट्युबमा हाल्नुहोस्, यति लामो लिस्ट आउँछ, बेस्ट 3 सोल्डर एक्सर्साइज सकिन्छ नि।
आउँछ। त्यही हेरेर पनि गर्न सकिन्छ।
यदि हामी त अफलाइन किन गर्छौँ भने उहाँले मलाई देखा हुन्छ, उहाँको एनाटोमी मैले देखिरहेको हुन्छु, कसरी उसको बडी मुभमेन्ट गरिरहेको हुन्छ, कसरी फङ्सन गरिरहेको हुन्छ, त्यो कुराहरूलाई हेरेर पो गुरु मान्ने हो त नि।
हो। हो, इन्जुरीको चान्सेस पनि नहोस् भनेर।
एक्सर्साइज यस, अनि एक्सर्साइज नै सिक्ने हो भने त लेखेर दिए भइहाल्यो नि होइन, युट्युबमा छँदैछ नि टन्ने, किन चाहियो गुरु, चाहिँदैन नि त।
भइगयो। हो।
हो, त्यो भएर चाहिँ एउटा सर्टिफाई हुन चाहिँ एकदम जरुरी छ दिदी, मोस्ट इम्पोर्टेन्ट दिदी।
एकदम मोस्ट इम्पोर्टेन्ट।
हाम्रो सरकारले पनि हेरिदिनु पऱ्यो कि नगरपालिकाहरूले, नगरपालिका आफ्नो एरियामा चाहिँ कतिवटा जिम छ, कतिवटा जिममा चाहिँ सर्टिफाइड ट्रेनर छ, त्यो चाहिँ हेरिदिनु पऱ्यो कि दिदी।
हजुर।
यदि नगरपालिकाले पनि त्यहाँबाट पुस गरिदिनु भयो भने चाहिँ सायद कहीँ पनि इन्जुरी चाहिँ जिरो त भन्दिनँ म, तर 99% इन्जुरी चाहिँ फ्री भएर हामी चाहिँ जिम गर्न सकिन्छ, त्यति चाहिँ म भन्न सक्छु दिदी।
हजुर। नै हुन्छ। हजुर, एकदम मिठो एन्सर दिनुभयो।
हजुर
अब हाम्रो तेस्रो एन्सर हजुरले दिनुपर्ने हुन्छ।
हजुर,
तेस्रो क्वेसन भनेको सप्लिमेन्ट जरुरी छ कि छैन? छ भने किन?
यसको लागि पनि म अब बानेरै भन्छु म दिदी है। यस्तो छ अहिले चाहिँ सप्लिमेन्ट भन्ने बित्तिकै अब जस्तै मान्छेहरूले अहिले दबाई डिब्बा खाएर शरीर बनायो भन्छ। पहिलाको कन्टेक्समा कुरा गर्ने हो भने पहिला पहिला गाउँतिरबाट झरेको मान्छेहरूले हर्लिक्स खाए पनि दबाई खाएर बच्चा हुर्काए भन्थ्यो कि दिदी।
ए हजुर।
तर अहिले त हर्लिक्स त नर्मल छ नि त।
नर्मल।
अनि विदेशकै कुरा गर्ने हो भने दिदी, अब ऊ जिम जाओस् नजाओस् उसले प्रोटिन सेक खान्छ दिदी।
नजाओस्। हजुर।
हामीभन्दा त धेरै उनीहरू त एडभान्स छ नि त।
किनभने त्यो कुरा त हजुरले पनि बाहिर धेरै अगाडि गएर बसेर भोगेर आउनुभएको।
मजाले दिदी भोगी पनि सकेँ। अनि यसको के अरे साइन्टिफिक के छ भने दिदी, प्रोटिन किन युज गर्नुपर्छ भने नर्मल मान्छेहरूले त फिजिकल फिटनेसको लागि चाहिँ जरुरी छ भन्दिनँ म, तर जसलाई अब मसल्स अलिकति माया लाग्छ, डेभलप गर्न मन लाग्छ, उनीहरूलाई चाहिँ के भन्छु भने मैले प्रोटिन एकदम इम्पोर्टेन्ट छ।
हजुर। उहुँ। हजुर। हजुर।
किनभने हामी जब वर्कआउट गर्छौँ, वर्कआउट गरिसकेपछि हामी एनाबोलिक फेजमा जान्छौँ।
उहुँ।
एनाबोलिक फेजमा जानु भनेको दिदी हाम्रो मसल्सहरू भुक्का हुन्छ, थाकेको हुन्छ।
उहुँ।
उनीहरूले चाहिँ उनीहरूको रिसेप्टर कस्तो हुन्छ भने हामीले चाहिँ लिनेको लागि रेडी भएको हुन्छ कि एनाबोलिक फेजमा चाहिँ।
उहुँ।
अनि हाम्रो वर्ल्डमा कुनै पनि यस्तो फुड छैन कि एक घन्टामा डाइजेस्ट भएर इन्सुलिनले हाम्रो के अरे बोकेर लिएर जाओस् कि, कुनै पनि खानेकुराहरू छैन कि।
उहुँ। छैन।
अब प्रोटिन त कस्तो हुन्छ भने तपाईँको लिक्विड फर्ममा हुन्छ, सुरुमा अब ब्लडमा गइहाल्छ, ब्लडबाट इन्सुलिनले बोकेर गएर सेलको ढोकामा गएर बसिदिन्छ र अनि उसले रिकभरी चाँडै हुन्छ नि त।
उहुँ। बसिदिन्छ। हजुर।
अनि त्यसको एक घन्टापछि फेरि क्याटाबोलिक फेज सुरु हुन्छ, अनि खानेकुराहरू डाइजेस्ट भइरहेको हुन्छ, अनि हाम्रो क्याटाबोलिक फेज त सुरु भइसकेको हुन्छ नि त, डाइजेस्ट भइसकेकै हुँदैन।
उहुँ। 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 हो।
अनि त्यसपछि त्यो मसलमा लाग्नुभन्दा पनि कर्टिसोल हर्मोन रिलिज भइदिन्छ। कर्टिसोल हर्मोन भनेको स्ट्रेस हर्मोन भयो, अनि त्यसले चाहिँ प्रोड्युस गर्ने भनेको फ्याट नै हो।
भयो। उहुँ।
भनेपछि मसल्सभन्दा धेरै फ्याट चाहिँ गेन गर्न सक्छौँ कि हामीले, त्यही भएर प्रोटिन, क्रेटिन अनि फिस ओइल चाहिँ म चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु म चाहिँ।
उहुँ। इम्पोर्टेन्ट नै भन्नुहुन्छ।
एकदम फिस ओइल सबैलाई जरुरी छ।
उहुँ।
क्रेटिन केटाहरूले केटीहरूले जसले खाँदा पनि भयो, प्रोटिन जसले खाँदा पनि हुन्छ।
उहुँ। उहुँ।
अझै अहिले त कस्तो छ भने अहिले अब काठमाडौँमा त मैले त्यति धेरै सुनेको छैन, अलि म सानो ठाउँबाट आएको हुनाले उहाँतिर कस्तो कुरा छ भने केटीले खाने प्रोटिन
हजुर। हजुर। यहाँ पनि क्वेसन त्यस्तो आउँछ।
कतै कतै आउँछ कि दिदी, केटीले खाने प्रोटिन छैन भन्छ।
हजुर। उम्।
भनेपछि अब त हामीले केटीले खाने चिकन, केटीले खाने बफ पनि निकाल्नु पर्ने भयो दिदी।
उहुँ। उहाँहरूलाई चाहिँ थाहा नभएर सायद होला होइन?
हजुर हजुर
त्यो पनि अब बिस्तारै बिस्तारै बुझ्दै जानुहुन्छ, उहाँहरूले पनि थाहा पाउँदै जानुहुन्छ।
हजुर हजुर हजुर
भनेपछि सप्लिमेन्ट चाहिँ वर्कआउट गर्ने होस् नगर्ने होस्, जो कोहीलाई पनि इम्पोर्टेन्ट लाग्छ हजुरलाई।
एकदम जरुरी छ। किन प्रोटिन भन्ने बित्तिकै हामीले त्यो लिक्विड फर्ममा सजिलोसँग खाने हो कि दिदी।
सप्लिमेन्ट भन्ने नामै त सप्लिमेन्ट, सपोर्ट गर्ने।
सप्लिमेन्ट नामै त सप्लिमेन्ट, नामै सप्लिमेन्ट। अनि अर्को कुरा के छ भने सप्लिमेन्ट खाएपछि गुरु माछा मासु अन्डा खानु पर्दैन हो भनेर सोध्छ अझै।
त्यसमा चाहिँ के भन्नुहुन्छ हजुरले चाहिँ?
यसो छ, माछा मासु अन्डा चाहिन्छ, अनि माछा मासु अन्डालाई चाहिँ हामीले थोरै पुस गर्नको लागि प्रोटिन चाहिने हो।
हजुर।
प्रोटिन चाहिँ माछा मासु अन्डा पनि प्रोटिन नै हो नि त, तर त्यो चाहिँ टाइम लाग्छ डाइजेस्ट हुनको लागि।
हजुर। हजुर।
प्रोटिनले चाहिँ तपाईँको इन्स्ट्यान्टली हामीलाई के अरे त्यो पुस गरिसकेको हुन्छ कि, त्यही भएर चाहिँ सप्लिमेन्ट जरुरी छ, जरुरी एकदम जरुरी छ, सबैले बुझ्नै पर्ने कुरा हो यो चाहिँ।
हजुर। जरुरी छ। हो नि।
अझै कतिपय कुराहरू कस्तो हुन्छ भने प्रोटिन चाहिँ अब किराबाट बन्यो अरे, के जनावरबाट बनायो अरे, कता कताबाट बनायो भनेर पनि आइरहेको हुन्छ होइन, तर मिथ हो सबै।
मिथ। हजुर।
प्रोटिन भनेको एउटा शुद्ध दुधबाट बनेको हुन्छ।
हजुर।
दुधलाई फटाएर, अब धेरै कुरा अब किन गर्नु, दुधलाई फटाएर जमेको चाहिँ अब मास गेनर बनाइहाल्छ, जुन पानी हुन्छ त्यसलाई चाहिँ प्रोटिनको फर्ममा युज गराउने हो।
हजुर। हजुर।
अब हामीले दुधै खाएर किन नगर्ने नि, गुरु दुधैबाट बन्छ नि भनेर हुन्छ नि त।
अँ।
तपाईँले एक स्कुप दुध खानको लागि 5 लिटर दुध खान सक्नुहुन्छ?
त्यही त।
कति दिन खाने?
कति दिन खाने?
त्यसपछि अनि 5 लिटर दुधमा तपाईँको प्रोटिन मात्रै हुँदैन नि त, त्यसमा फ्याट हुन्छ होइन, धेरै कुराहरू हुन्छ नि त्यसमा होइन।
हुँदैन। त्यहाँनिर सबै मिक्स हुन्छ।
अनि त्यसरी सम्झाउँदाखेरि चाहिँ ए भन्छ 5 लिटर दुध के अरे तपाईँको फटाएर बनाएपछि एक स्कुप प्रोटिन बन्ने हो कि दिदी।
एक स्कुप भन्यो नि।
अनि त्यत्रो मिहिनेत गरेर बनाएको चिजलाई अनि हामी फेरि अनि ए डिब्बा सिब्बा डिब्बा खाएर बनायो अरे।
दुध खानु राम्रो हो भने प्रोटिन सप्लिमेन्ट पनि एकदम।
एकदम त्यही दुधबाट बनाएको चिज हो नि त होइन।
हो नि त।
अनि दुध चाहिँ दुध के अरे दुध चाहिँ खाने, अनि त्यही दुधबाट चाहिँ अनि प्रोसेस गरेर बनाउँदाखेरि चाहिँ हाम्रो शरीरलाई अझै राम्रोको लागि, किनभने राम्रो मात्रै चिज निकालेको छ नि त।
खाने। झन् अझ प्योर फर्ममा। हो।
अनि एकदम राम्रो, किन प्रोटिन भन्ने बित्तिकै के हुन्छ भने 9वटा एमिनो एसिडबाट बनेको कम्प्लिट चेन हो नि त त्यो भनेको त।
हो।
अनि त्यो हुँदा हुँदै पनि अब सायद अब ल्याक अफ नलेज नै हो यो एउटा होइन। प्रोटिन खायो भने महँगो छ भन्छ, आउँछ ट्रेन्ड चाहिँ आउँछ, अनि महँगो छ भन्छ, महँगो किन छैन भन्छु भने म एउटा प्रोटिन किन्दा तपाईँले 18-20 हजार खर्च गर्नुहुन्छ, डिभाइड गर्नुभयो भने तपाईँलाई 90 दिनलाई पुग्छ, 90 दिनलाई पुग्दा दिनको जम्मा 165 7 तरी पर्न आउँछ कि दिदी एक स्कुप प्रोटिनको के।
तर बिस्तारै बिस्तारै चाहिँ यो सबैल हो। खर्च गर्नुहुन्छ। थपिँदैनलाई। अनि हामी कुनै होटलमा गयो भने त्यो यादै हुँदैन कि कति खाएको।
एक प्लेट मोमो पनि आउँदैन कि दिदी, एक प्लेट मोमो बराबर एउटा प्रोटिन भइरहेको हुन्छ।
अनि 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 एउटा राम्रै होटलमा गएर 4-5 जना बस्यो भने त्यति त अघि सकेको थाहा हुँदैन।
मजाले दिदी मजाले।
होइन?
अनि त्यसको लागि चाहिँ एकैचोटि इन्भेस्ट गर्दाखेरि चाहिँ मान्छेलाई धेरै लाग्ने हो, तर त्यो फ्याक्ट त होइन नि त।
हो।
165 भनेको कति नै हुन्छ र दिदी, एउटा एक प्लेट मोमो आउँदैन होइन।
त्यही त। हो नि त, हो नि त।
राम्रो ठाउँमा गयो भने 225 300 रुपियाँ मोमो पर्छ।
पर्छ।
हामी प्रोटिन खान डराइरहेको हुन्छौँ भने।
भनेपछि हजुरले सप्लिमेन्ट चाहिँ ढुक्कले जसले पनि खानु मिल्यो।
मजाले मजाले राम्रो ब्रान्डको खानुहोस्। अझ अब अहिले मार्केटमा बिपिआई पनि आएको छ, बिपिआईलाई पनि धेरै सपोर्ट गर्नुहोस् तपाईँहरूले। बिपिआई एकदम राम्रो प्रोटिन छ, मैले पनि खाएको छु।
अब हाम्रो अर्को क्वेसन, हजुरलाई सबैको बुवा आमाले आफ्नो छोरालाई चाहिँ आफूलाई जितेको हेर्न चाहन्छ होइन, तपाईँलाई के लाग्छ?
यसको लागि चाहिँ म के भन्छु भने, म धेरै स्ट्रगल गरेपछि मैले मिस्टर पोखरामा गोल्ड लिएर आएँ। जुन बेलामा चाहिँ मेरो ड्याडीलाई बिरामी भएर मणिपालमा राखेको थियो, प्रोस्टेट भएको थियो, अपरेसन गर्नुपर्ने थियो।
हजुर।
अनि एक महिनासम्म त्यो डेट लिँदा लिँदा उहाँको चाहिँ एकदम नराम्रोवाला त्यो एउटा ब्याक्टेरिया थियो।
ए हजुर।
एक महिनासम्म मेरो गेम थियो नेक्स्ट मन्थ, म त्यो महिनाभरि के अरे मलाई त क्यान्टिनको बहिनीहरूले मलाई अन्डा खाने दाइ आउने भन्थ्यो कि मलाई क्यान्टिनमा एकैचोटि 12-15वटा अन्डा खाइदिने।
क्यान्टिनमा? ए हजुर, घरमा बनाउने मान्छे नभएर?
क्या होइन भन्नाले म त हस्पिटलमै बसेको नि त ड्याडीलाई लिएर।
ए हस्पिटलकै क्यान्टिनको कुरा?
हजुर हजुर हजुर। अनि एक महिना बस्दाखेरि एक महिना बसेँ म, एक महिना मजाले बसेँ दिदी।
ए त्यत्रो एक महिनै बस्नु पर्यो? ए हजुर।
अनि एकचोटि जाँदाखेरि 10-12 अन्डा खाने, दिनमा 4-5 चोटि जान्थेँ।
हजुर।
अन्डा खाने दाइ आयो, अन्डा बनाइदियो भन्थ्यो।
भनेपछि तपाईँलाई देख्ने बित्तिकै त्यो अन्डा खाने दाइ भनिहाल्थ्यो।
मजाले। अनि त्यसपछि अनि ड्याडीलाई बिरामी भएपछि अनि एक महिना त्यहाँ बस्नु पऱ्यो।
ए हजुर। हजुर।
बसेपछि अनि एक महिनापछि सन्चो पनि हुनुभयो, अहिले he is very good. अनि त्यसपछि मैले अनि गेम पनि खेलेँ। गेम खेलेपछि अनि मैले गोल्ड लिएर आएँ।
हजुर।
मेरो बाबाले लिटरली घरको जसले उहाँलाई धेरै कुराहरू स्याटाएर हान्नुहुन्थ्यो नि, तेरो छोराले के गर्यो भन्नेहरूलाई, त्यतिखेर देखिस् मात्रै भन्न नसके हो कि मेरो बुवाले।
हजुर।
लिटरली हरेक घरको ढोकामा गएर मेरो छोराले त गोल्ड ल्यायो नि त, मिस्टर पोखरामा गोल्ड मेडल ल्यायो भनेर लिटरली सबैलाई भन्नुभयो क्या। अनि त्यो देख्दाखेरि चाहिँ बल्ल मलाई चाहिँ फिल भयो कि मेरो बाबाले चाहिँ मलाई सधैँभरि चाहिँ कहाँ देख्न चाहनुहुँदो रहेछ भनेर कि।
हजुर।
लिटरली त्यतिखेर मेरो मम्मीले मलाई भन्नुभएको थियो, तेरो बाउले त यसरी यसरी गएर भने टोलमा। त्यतिखेर मलाई त आँखाभरि आँसु थियो कि दिदी मेरो। बल्ल चाहिँ मैले चाहिँ गरेको मेहनत पैसा जहाँसुकै जाओस्, मैले नाम चाहिँ कमाएँ। जुन दिनदेखि काठमाडौँ आएँ त्यो दिनदेखि झन् मेरो बाबाले सबैलाई भन्नुहुन्छ मेरो छोरा बडी बिल्डर हो भनेर।
अहिले?
पहिला भन्नलाई गाह्रो थियो, कमाइ थिएन, कमाएको जति कमाउनु त कमाउने सबै शरीरमै हाल्ने। अहिले पनि 80-90 हजार रुपियाँ त मेरो पर मन्थको खर्चै छ।
हजुर।
बडी बिल्डरको जिन्दगी गाह्रो छ नि त दिदी।
हो नि।
अब कुनै कम्पिटिसन खेल्न गयो भने 10-12 लाख सिद्धिन्छ, अनि प्राइज आउँछ 4-5 लाख आउँछ, त्यही पनि टाइटल उठायो भने त्यही पनि छैन नि त।
हजुर। टाइटल उठायो। हो।
अनि त्यहीमाथि कति धेरै कुराहरूलाई सहनुपर्छ, कति धेरै कुराहरूसँग अब पछाडि हट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनि मेरो बाबाले मलाई कहाँ देख्न चाहनुहुन्थ्यो भन्ने कुरा त्यतिखेर मैले चाहिँ रियलाइज गरेँ। मैले देखिस् मात्रै भन्न नसकेँ हो कि बाबाले गएर कि मिल्ने भए भन्नुहुन्थ्यो होला कि।
है? त्यो चाहिँ एकदम प्राउड मोमेन्ट बाबाको।
एकदम दिदी। अहिले म जहाँ जे गरिरहेको छु नि, तेरो छोराले कति कमायो त नि भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तेरो छोराले विदेशमा बसेर जति कमाउँछ नि त्यसको डबल कमाउँछ अहिले म नेपाल बसेर। त्यही पनि मेरो बाबा आमालाई मेरो काममा लान सक्छु, मैले मेरो काममा बसेर लाइभ गर्न सक्छु। अहिले पनि मेरो बुढीले अब मेरो जति चिजहरू देखिरहेको छ नि, उहाँलाई मलाई उहाँ बोलाउनु पऱ्यो भने आँखाभरि आँसु लिन्छ कि तपाईँको त्यस्तो राम्रो भइरहेछ त्यहाँ, तपाईँलाई मैले यहाँ बोलाएर चाहिँ गलत पो गर्छु कि भनेर आँखाभरि रुन्छ मजाले कि।
हजुर।
उसलाई थाहा भयो नि त त्यहाँ कस्तो काम गर्नुपर्छ, सिप छैन भने त गर्नु परेन।
गर्नु पर्यो।
अनि त्यसपछि रुन्छ मेरो बुढी अहिले पनि।
है।
गाह्रो छ।
अब लास्ट क्वेसन, पाँचौँ क्वेसन।
हस् दिदी।
हजुरलाई सबैभन्दा सुरुमा चाहिँ अब फिल्म लाइनमा आउनुको लागि हजुरले चाहिँ एक्टर बन्छु भन्नुभएको थियो होइन, हिरो बन्छु भन्नुभएको थियो। हजुरलाई सबैभन्दा मनपर्ने हिरो को हो?
मलाई सबैभन्दा मनपर्ने हिरो चाहिँ दिदी अब नेपालमै भन्ने, नेपालमा चाहिँ मलाई कस्तो हुन्छ नि, सबैको मुभीहरू हेर्छु म, नहेर्ने होइन।
हजुर।
मलाई चाहिँ पहिलादेखि नै डान्स मनपर्ने अनि एक्टिङ धेरै नै डुबेर हेर्ने म भएको हुनाले चाहिँ मलाई चाहिँ ऋतिक रोशन एकदम मनपर्छ।
हजुर।
नेपालीमा भन्नुपर्दा चाहिँ नेपालको?
नेपालीमा भन्नुपर्दाखेरि चाहिँ अब मलाई चाहिँ अब श्रीकृष्ण श्रेष्ठ एकदम मन पर्थ्यो पहिला।
श्रीकृष्ण श्रेष्ठ मन पर्थ्यो।
श्रीकृष्ण श्रेष्ठ उहाँ हुनुहुन्न अहिले।
हजुर।
अनि हामीसँग बस्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँलाई चाहिँ राजेश हमाल मनपर्ने, मलाई श्रीकृष्ण।
हजुर।
त्यही कुरामा डिबेट हुन्थ्यो मेरो चाहिँ। मलाई चाहिँ उहाँको डान्सहरू मन पर्थ्यो, श्रीकृष्ण श्रेष्ठ।
श्रीकृष्ण श्रेष्ठको? ए उहाँ त अब रहनु भएन।
रहनुभयो।
अब अर्को भन्नु पर्दाखेरि तपाईँले छान्नु पर्दाखेरि उहाँ अब हजुरलाई त एक्टिङको बारेमा त सबै नलेज छ।
हजुर। अब पहिलादेखि नै भन्ने हो भने चाहिँ अब राजेश हमाललाई अब सबैले लेजेन्ड नै मानिरहेको हुन्छ राजेश हमाल दाईलाई होइन। उहाँको सबै कुराहरू मनपर्छ। त्यो बेलाको जुन बेलामा चाहिने पर्ने कुराहरू सबै उहाँसँग थियो, नभए होइन।
हजुर।
तर रिसेन्टली हेर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ एक्टिङदेखि लिएर सबै कुराहरू चाहिँ हाम्रो सौगात मल्ल चाहिँ मनपर्छ मलाई।
सौगत मल्ल, अहिले चाहिँ सौगत मल्ल।
सौगात मल्ल मतलब किनभने उहाँको भर्सटाइल छ। दयाङ दाई पनि नराम्रो त होइन, तर उहाँको चाहिँ एउटै प्याटर्न भइरहेको हुनाले चाहिँ अब मान्छेहरू वाक्क हुने हो कि यस्तो फिल चाहिँ भइसकेको छ। तर मलाई सौगात मल्ल हाकुकाले चाहिँ मनपर्छ।
उहाँको चाहिँ एक्टिङहरू सबै मनपर्छ, उहाँको चाहिँ ओभरअल नै हुन्छ।
एक्टिङहरू सबै मनपर्छ, एक्टिङ मनपर्छ, ओभरअल नै मनपर्छ मलाई। उहाँको फिजिक्स पनि राम्रो छ, फिजिक्स पनि राम्रो छ।
ए हजुर। Thank you बा।
फिजिक्स बिनाको त मलाई कुनै पनि हिरो मनै पर्दैन दिदी।
हो?
यदि नेपाली हिरोलाई म के भन्न चाहन्छु यहीँदेखि भने, तपाईँहरू एउटा फ्रन्ट डेस्कमा बसेर काम गर्ने हो नि त, तपाईँहरू त प्रेजेन्टेसन हो नि त, तपाईँहरू चाहिँ राम्रो बन्नै पर्छ होइन।
हजुर, हजुर। हजुर।
सिक्स प्याक नै नचाहोस्, प्याक नै किन चाहियो, एटलिस्ट एउटा राम्रो बनावट त चाहियो नि त।
तर फिट, लुक्स।
हिरो भन्ने बित्तिकै त हामीले के इमेजिन गर्छ भने वाउ हो नि त, अनुहार मात्रै होइन नि त।
होइन।
अनुहार त तपाईँको 4-5 वर्षमा सिद्धिहाल्छ नि।
त्यो त हो नि त।
एक्टिङ फिजिक्स चाहियो नि त। हेर्नु त अहिले शाहरुख खान हेर्नु त, शाहरुख खान अहिलेसम्म फिट छ, तपाईँको एक्टिङ हेर्नु कहिले जाँदैन।
हो। हजुर। अहिलेसम्म फिट। एक्टिङ त्यस्तै छ।
अनि ऊ मान्छे त राम्रो होइन नि त, तर हामीलाई त वाउ लाग्छ कि उसको काम देखेर कि।
हो।
अनि नाक साक मिलेको छैन, सबै कुरा मिलेको छैन नि त उसको, तर पनि वाउ भन्छौँ नि हामी।
हजुर।
त्यही भएर नेपाली हिरोहरूलाई सजेसन, सबैजना जिम जानुहोस्, बडी बनाउनुहोस्।
फिट रहनुहोस्, होइन?
यस, एकदम।
Thank you so much भाइ। एकदम मिठो क्वेसनको एन्सर हजुरले जुन एन्सर दिनुभयो त्यो सर्ट मात्रै नभएर हजुरले चाहिँ त्यसलाई विस्तारमा बताउनु भयो, त्यसको लागि thank you so much.
हजुर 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 दिदी, हस्, thank you दिदी।
र हाम्रो अगाडि गोर्खेको पिनट बटर र एउटा वाटर बोतल छ, त्यो हजुरलाई गिफ्ट भयो।
हजुर हस्, thank you. म चाहिँ यो गिफ्ट चाहिँ मेरो भान्जालाई दिन चाहन्छु।
भान्जा?
भान्जा मेरो बहिनीको छोरा, अनि उहाँलाई चाहिँ पिनट बटर मनपर्ने, अनि उहाँलाई बडी पनि मनपर्छ।
ए ए।
बाबु फ्लेक्स गर भन्यो भने तपाईँलाई पनि बाइसेप गरिदिइहाल्छ।
कत्रो छ?
अहिले जब 5 वर्षको छ।
हजुर।
अनि अस्ति बहिनीले अनि यहाँ के भन्छ यहाँको गोर्खे मसलको चाहिँ पिनट बटर सिद्धेर अनि पिन्टोला लगेर दिनुभएछ।
हजुर। हजुर।
दिँदाखेरि चाहिँ मम्मी यहाँ त गोर्खे मसल्सलाई लेखेको छैन अरे।
छैन। त्यत्रो बाबुले?
त्यत्रो सानो फुच्चीले, देवांश उसको नाम होइन, एकदम त्यो चाख छ कि।
हजुर। हजुर।
अनि रिल्सहरू हेर्दाखेरि कहिले कहिले बडी बिल्डर काले काले आयो भने मामा भन्छ अरे।
भनेपछि मामालाई काले।
काले मामा, किनभने उहाँहरू धेरै गोरो हुनुहुन्छ, मेरो भान्जाहरू धेरै गोरो हुनुहुन्छ।
ए हो? अनि काले देख्यो भने मामा जोसुकै होस् बडी बिल्डर।
अनि काले देखेको चाहिँ मामा, बडी बिल्डर मामा। अहिले त होइन, अलिक पहिल्यै अझै तिन वर्ष हुँदाखेरिको हुन्छ नि, भर्खर भर्खर मोबाइल चलाउने नि त, रिल्समा आउने, अनि कालो कालो मान्छेहरू हुन्छ नि अफ्रिकनहरू, उनीहरूले बडी गर्दा चाहिँ मामा मामा।
हजुर। हजुर। मामा।
त्यो गोर्खे मसलको पिनट बटर चाहिँ मेरो भान्जालाई दिन चाहन्छु म।
भान्जालाई। भनेपछि काले मामा।
काले मामा। म काले भन्दा म खुसी पनि हुन्छु, म गोरो पनि छैन, म काले भन्दा खुसी पनि हुन्छु।
हजुरहरू चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी?
म एउटा छोरा, मेरो एउटा दिदी हुनुहुन्छ, अनि एउटा बहिनी हुनुहुन्छ।
ए ए ए हजुर।
दुईजनाको बिहा चाहिँ पोखरै हो, दुईजना पोखरै हुनुहुन्छ, दुईजना पोखरा हुनुहुन्छ, दुईजना।
ए दुईजनै पोखरामा बिहे भइसकेको छ, बहिनीको पनि बिहे भइसकेको?
बहिनीको बिहा भइसक्यो। बहिनीको चाहिँ चिप्लेढुङ्गामा उहाँ माथि स्यारन बुटिक भन्ने छ, उहाँ चाहिँ फेसन डिजाइनर पनि हो बहिनी।
हजुर। ए ए बहिनी? ए ए पोखरामै?
अनि पोखरामै स्यारन बुटिक भनेर राम्रो चाहिँ उहाँले काम गर्नुभएको छ। पोखरा तपाईँहरू जता पनि हुनुहुन्छ होइन, उहाँको चिप्लेढुङ्गामा, हजुर, पन्थीगलीबाट थोरै माथिपट्टि छ।
कुन ठाउँमा भन्नुभयो? चिप्ले ढुङ्गामा। ए
जति पनि अहिले पोखरामा ब्युटी प्याजेन्टहरू गर्नुहुन्छ सबै मेरो बहिनीले नै गर्नुहुन्छ।
हजुर। ए ए कुन बुटिक भन्नुभयो?
स्यारन बुटिक
स्यारन बुटिक चाहिँ पोखरामा। ए ए ए ए
पोखरामा छ। अनि बहिनी दिदीको चाहिँ यता हाम्रो अब भेनाजु काँचो कपडाको बिजनेस छ होलसेल।
ए हजुर।
अनि दिदीको दुईवटा छोरा अंश र आरुष, अनि बहिनीको दुईवटा, एउटा छोरी एउटा छोरा, स्यारोन र देवांश।
हजुर। ए दुईजनाकै दुईवटा नानी भइसकेको, दुई दुईवटा।
हजुर, दुईवटा भइसक्यो, अब मेरो पालो।
अब तपाईँको पालो। त्यो पनि छिटो छिटो हुन्छ।
एकदम अब होप सो।
सबै कुरा राम्रो भयो भने।
हजुर, भनेपछि एउटा छोरा, बाबा मम्मी चाहिँ अहिले कहाँ हुनुहुन्छ?
आबुखैरेनी हुनुहुन्छ।
अब खैरेनी आफ्नै ठाउँमा हुनुहुन्छ।
हजुर, आफ्नै ठाउँमा हुनुहुन्छ।
अँ।
आबुखैरेनीमा बाबा मम्मी र मेरो एउटा चार्ली डग छ मेरो एउटा राम्रो।
उम्, उम्। ए हो? डगको नाम चार्ली।
चार्ली।
ए।
अनि चार्ली छ, तिनजना छु भन्छु मैले चाहिँ घरमा।
3 जना।
म पनि चार्ली पनि मेरो घरको एकदम राम्रो सदस्य।
अँ। ए हजुर।
ल्याब्राडोर छ, उसको नाम चार्ली राखेको छु।
उहुँ।
केही समय त मसँगै बसेँ यहाँ, अलिकति धेरै अलिक गाह्रो भयो मलाई गेमको टाइममा, अनि उता पठाएको छु।
ए अँ। हजुर। हजुर। ए।
केही समयपछि फेरि म लिएर आउँछु।
लिएर आउनुहुन्छ?
लिएर आउँछु, मेरो साथी हो।
ए हजुरको चाहिँ अनि यो बाल्यकाल कस्तो थियो त्यहाँनिर चाहिँ? अब चञ्चले टाइपको हुनुहुन्थ्यो कि कस्तो टाइपको हुनुहुन्थ्यो? चुच्चो हुनुहुन्थ्यो? गुन्डागर्दी टाइपको?
म छुच्चो भन्दा पनि बच्चैदेखि कस्तो थियो भने टाइम युज गर्नुपर्छ है भन्ने खालको मान्छे।
उम्। उहुँ।
अनि धेरै कुराहरूमा मलाई स्कुलमा पनि के भन्थ्यो भने मल्टी ट्यालेन्टेड भन्थ्यो कि मलाई।
हजुर। हजुर।
कस्तो थियो भने म साथीहरूसँग, मसँग धेरै साथीहरू नै छैन कि कहिले पनि।
उम्।
स्कुलबाट आएपछि मलाई ड्रइङ गर्न मन लाग्ने, अनि त्यसपछि गिटार बजाउन मन लाग्ने, डान्स गर्न मन लाग्ने, गीत गाउन मन लाग्ने।
हजुर। उम्। हजुर। उम्।
म टेबल टेनिस एकदम राम्रो खेल्छु, फुटबल एकदम राम्रो खेल्छु।
हजुर। अह।
मैले नखेलेको भनेको चाहिँ बास्केटबल अनि त्यो भलिबल।
बास्केटबल र भलिबल चाहिँ खेल्नु भएन?
भलिबल चाहिँ नखेलेको मैले। टेबल टेनिस एकदम राम्रो खेल्छु, टाइम नभएर।
के इन्ट्रेस्टै नभएर कि टाइम चाहिँ नभएर?
अनि त्यो बेलामा हाम्रोतिर त्यति धेरै पनि थिएन, एकदम धेरै भनेको फुटबल।
ए हजुर। उम्।
अनि टेबल टेनिसमा एकदम राम्रो प्लेयर म, ड्रइङ राम्रै गर्छु, स्केच राम्रै गर्छु।
हजुर।
त्यही भएर चाहिँ मेरो चाहिँ A+ आएको थियो फेसन डिजाइनिङमा, स्केच राम्रै गर्छु।
अँ। ए हजुर। अँ।
यस्तो टाइमहरू चाहिँ मैले नै मजाले स्पेन्ड गर्थेँ।
हजुर।
यतिसम्म हुन्थ्यो कि मैले चाहिँ स्कुलमा चाहिँ के गर्थेँ भने जुनसुकै ओकेजन आओस् अनि कुनै एउटा ड्रइङ बनाउँथेँ, फुलको चित्रहरू बनाउँथेँ, अनि त्यहाँ विस गरेर थोरै लेखेर अनि त्यसलाई चाहिँ अनि 30-40वटा फोटोकपी गरेर कलर गरेर एउटा क्लासमा दुईजनालाई दिन्थेँ कि मैले, 5 6 7 8 9 10 गरेर।
उम्। हजुर। उहुँ। हजुर। अँ। हजुर। अँ।
हाम्रो चाहिँ कस्तो थियो भने अब 5मै पनि अब 5वटा सेक्सन, किनभने माओवादीले बन्द गरिदिएको बेला परेको थिएँ म।
हजुर। ए हजुर।
माओवादीले स्कुल बोर्डिङ बन्द गरिदियो, स्कुल पढ्नु पऱ्यो।
पढ्नु पर्यो।
जम्मा 20जना पढेको एउटा के अरे हामी एउटा क्लासमा, अनि मेरो रोल नम्बर नै 95 थियो।
उम्। हजुर। वान वे त।
अब म पछि त कति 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 त्यो भएको हुनाले सेक्सन धेरै पनि थियो, एउटा क्लासमा धेरै पनि थियो, अनि सबैलाई बाँड्न नसकिने।
कति कति होइन? उम्। हजुर।
अनि मैले चाहिँ चुज गरेर मैले यसरी दिइदिन्थेँ।
उम्। ए ए।
अनि हरेक ओकेजन आएपछि चाहिँ हरेक क्लासहरूलाई चाहिँ के हुन्थ्यो भने अब यसपालि सन्तोषले के दिन्छ, के बनाउँछ भन्ने चाहिँ हुन्थ्यो मजाले।
उम्। ए हो? सबभन्दा राम्रो तपाईँलाई मनपर्नेको चाहिँ के थियो अहिलेसम्म बनाउनु भएको तपाईँले स्केचमा?
मैले बनाएको चाहिँ मैले आफ्नो एउटा बाल्यकालको सानो एउटा फोटो छ मेरो आफ्नै, चाबी लिएर बसेको।
आफ्नै?
अनि त्यतिखेर त फोटो स्टुडियोमा फोटो खिच्ने चलन थियो नि त, चेयरमा राखेको चाबी लिएको थियो।
ए हजुर। उम्।
त्यो चाहिँ मैले फर्स्ट टाइम भन्दा पनि कलरमा बनाएको चाहिँ फर्स्ट टाइम थियो, तर एकदम प्यारो भयो, एकदम प्यारो भयो।
ए हजुर। ए हजुर। अँ।
बनाउँथेँ म त, छ घरमा छ, अहिले पनि छ।
त्यो अहिलेसम्म छ कि?
अहिले पनि मम्मीले त पुरानो त हाम्रो फोन हुँदैन, फोन ढाकिरहनुहुन्छ।
ए। अँ। ए हो?
म राम्रो ड्रइङ गर्थेँ।
अँ।
रामसाई स्कुलमा पढेपछि हरेक कम्पिटिसनहरूमा फर्स्ट हुन्थेँ म।
उम्। उहुँ।
म जानुभन्दा पहिला चाहिँ सन्तोष दाई आएको छ कि आएको छैन, सन्तोष भाइ आएको छ कि आएको छैन भनेर इन्क्वायरी हुन्थ्यो ड्रइङमा।
ड्रोइङ त्यो उयसमा।
म गएपछि म फर्स्ट हुन्छ भन्ने थाहा थियो सबैलाई।
ए हजुर। अनि त्यही भएर सुरुमै सबैले इन्क्वायरी गरिहाल्नुहुन्थ्यो।
त्यतिखेर कस्तो हुन्छ भने इन्क्वायरी गर्थ्यो। अनि त्यसपछि अनि दमौली जान्थेँ।
अँ। उम्।
त्यसपछि तनहुँबाट हाम्रो सदरमुकाम दमौली थियो।
हजुर।
अनि त्यसपछि दमौलीबाट पनि अनि फर्स्ट भएर पोखरासम्म पुगेको थिएँ मैले। पोखरामा चाहिँ थर्ड भएको थिएँ म।
ए हजुर।
त्यतिखेर पनि 350 कि 400 रुपियाँ भत्ता पाउँथेँ मैले एक दिनको त्यो बेलामा पनि, किनभने हामीले ड्रइङ कम्पिटिसनमा गएपछि सरकारी हुन्थ्यो नि त, अनि जाँदाखेरि चाहिँ पैसा पाउँथ्यो कि हामीले भत्ता पाउँथ्यौँ।
ए हो? अँ। उम्। हजुर, हजुर। उम्, उम्।
त्यतिखेर पनि पैसा पाउँथेँ मैले। क्यारम बोर्ड राम्रो खेल्छु।
रमाइलो।
अनि बच्चा चाहिँ कस्तो बित्यो भने मेरो जहिले पनि सिक्ने क्रममै बित्यो।
ए। अँ।
म धेरै त्यो बदमास भएर हिँड्ने मान्छे पनि होइन, तर रिस एकदम कडा छ मेरो।
ए हजुर। उम्। अहिले पनि?
अहिले पनि, अहिले त म धेरै सोझो मान्छे भन्छु म।
त्यतिखेर चाहिँ पुरै?
अन्त एकदम त्यतिखेरको जमाना कस्तो थियो भने झगडा गर्ने अनि टोल टोलोहरू झगडा गर्ने यस्तो खालको थियो नि त।
उहुँ। हजुर। अँ।
त्यतिखेर सबभन्दा अगाडि गएर गरियो धेरै मजाले मजाले धेरै, कति चाहिँ मुखै फुटाइयो,
झगडा पनि गर्नुभयो? अँ। नाम सबैभन्दा सुरुमा नामै तपाईँको आउँथ्यो कि क्या त्यो झगडा पर्नेमा?
फुचे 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 थियो। अनि सबैले मलाई नै हेप्थ्यो कि, अनि म फेरि एकदम त्यो अब कडाइ थिएँ नि त बच्चादेखि नै, राम्रो हुन्थ्यो त्यो।
अँ। उम्।
अहिले सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो। उम्।
कहिले पनि त्यो हुन्छ नि अब लुकेर हिँडिएन, सधैँभरि अगाडि नै थिएँ म।
हजुर। है, एकदम रमाइलो बित्यो।
एकदम रमाइलो लाइफ थियो मेरो चाहिँ।
ए।
अहिलेसम्म मेरो बाबा आमा दिदी बहिनी मेरो बुढी जति पनि हुनुहुन्छ, यो चाहिँ मलाई सधैँभरि नै अब फेरि पनि जन्म हुन्छ भने मलाई यिनीहरू नै चाहिन्छ मलाई।
उम्। उम्।
म यिनीहरू नै चाहिन्छ, यही फ्यामिली नै चाहिन्छ मलाई, चाहिन्छ।
यही यही फ्यामिली नै चाहिन्छ।
अब जाँदा जाँदै हजुरले चाहिँ केही भन्नु चाहनुहुन्छ भने, केही छुटेको छ भने?
म चाहिँ के भन्छु भने तपाईँहरू जहाँ पनि हुनुहुन्छ वर्कआउट गर्नुहोस्, सकेको गर्नुहोस्। जिम भन्ने बित्तिकै कस्तो हुन्छ भने मान्छेहरूको दिमागमा चाहिँ धेरै उचाल्नुपर्छ, नसकेको उचाल्नुपर्छ, म सक्दिनँ उचाल्न भन्ने कुराहरू छ नि त।
हजुर। हजुर।
त्यो कुराहरूलाई चाहिँ मनबाट निकालिदिनुहोस्।
हजुर।
हामी जिम जाने भनेको चाहिँ आफू हेल्दी हुन जाने हो, त्यो मसल्स गेन गर्नको लागि पक्कै पनि होइन।
हेल्दी हुने। होइन।
तपाईँहरू जहाँ हुनुहुन्छ, जुन तवरबाट हुनुहुन्छ, एक्सर्साइज गर्नुहोस्। किनभने हाम्रो अलिकति उमेर ढल्किसकेपछि धेरै गाह्रो छ।
हजुर।
अहिले हाम्रो जिमको खर्च भनेको खर्च होइन, लगानी हो। त्यसलाई लगानी सम्झिनुहोस्। यदि तपाईँले अहिले लगानी गर्नु भएन भने पछि डक्टरलाई चाहिँ त्यो बारमा गएर यसरी पैसा उडाउँदैन, त्यसरी नै उडाउनुपर्छ डक्टरलाई।
भनेपछि हजुरले चाहिँ अब सबैलाई वर्कआउट गर्नुहोस् जुनै ठाउँबाट पनि।
म एकदम भन्न चाहन्छु, वर्कआउट गर्नुहोस्, प्रोटिन इन्टेक गर्नुहोस् आफ्नो क्षमता अनुसारले, होइन।
हजुर।
सप्लिमेन्ट भन्ने बित्तिकै नराम्रो नसोच्नुहोस्, किनभने हामी प्याकेटमा चुरोटमा लेखिरहेको हुन्छ नि त, चुरोट खाइरहेको हुन्छौँ, रक्सी खाएर अब क्यान्सर हुन्छ, लिभर जान्छ भन्ने सबैलाई थाहा छ, तब पनि खाइरहेको हुन्छौँ।
हजुर।
यो त राम्रो गर्नको लागि खाइरहेछौँ हामी, तब किन नखाने?
हजुर।
यसमा त बाहिर त केही नराम्रो लेखेको छैन नि त, नराम्रो हुँदा हुँदै त खाइरहेछौँ।
छैन।
डिप फ्राई खाँदाखेरि हामीलाई अब धेरै के भन्छ रोग लाग्छ भन्ने थाहा छ, तब पनि खाइरहेछौँ। पानीपुरी चटपट कति नराम्रो हुन्छ, धुलो धुलो गएर बसिरहेको हुन्छ, यो खानुहुन्न भन्ने थाहा छ, त्यो पनि खाइरहेछौँ।
खाइरहेछ।
जति पनि नराम्रो कुराहरू खाइरहेछौँ नि त, भनेपछि why not protein?
हजुर।
प्रोटिनमा त नराम्रो त काहीँ लेखेकै छैन नि त। अब नेपालले बनाउने पनि होइन, नेपालले बनाउन पनि सक्दैन, एउटा स्टेट जति नै उसको प्लान्ट चाहिँ चाहिन्छ, ठुलो प्लान्ट चाहिन्छ, त्यति इन्भेस्टमेन्ट गर्न सक्दैन।
होइन। सक्दैन। अह। सक्दैन।
युएसबाट सर्टिफाई भएर आएको छ, त्यसमा पनि हामी शङ्का गरिदिने, अनि हामी उल्टो क्वेसन गर्छौँ कि प्रोटिन खानुहुन्छ र? हामी अब डेली लाइफमा तपाईँले आफू स्केच गर्नु न, तपाईँले के के खाइरहनु भएको छ, होइन?
हजुर।
अब चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, चुरोट रक्सी खानुहुन्न भने पनि डिप फ्राईहरू खानुहुन्छ, तपाईँ प्याकेटको चिजहरू खानुहुन्छ, चिप्सहरू खाइरहनु भएको छ, कोकहरू खाइरहनु भएको छ, जहाँ कि त्यसले सिधै असर गर्छ भने सबैलाई थाहा छ नि त, तब पनि खाइरहेछौँ। Why not protein त नि? प्रोटिनमा चाहिँ कहाँ के लेखेको रहेछ कि खान नहुने कि, त्यो चाहिँ भन्छु कि म चाहिँ कि फेरि तपाईँहरू जङ्क फुड खान छोड्नुहोस्, जति पनि नराम्रो खानेकुराहरू खान छोड्नुहोस्, त्यो खानेकुरा पैसा बरु प्रोटिनमा इन्भेस्ट गर्नुहोस्। आज भनेको तपाईँको यो इन्भेस्टमेन्ट हो, उसले तपाईँले रिजल्ट पाउनुहुन्छ हुन्छ। तर रक्सी खायो भने कहिले रिजल्ट पाउनुहुन्न, सधैँभरि बेडमा सुत्नुपर्छ हस्पिटलको।
हजुर।
रिजल्ट त देखाएको छैन नि त हामीले त, फल्ना मान्छे रक्सी खाएर मऱ्यो, चुरोट खाएर क्यान्सर भयो, धेरै जङ्क फुड खाएर अब्युज भएर उसको धेरै मोटाएर होइन, उसको अब धेरै कुराहरू रोग लाग्यो भने थाहा छ, तब पनि खाइरहेछौँ हामी।
हजुर। हो।
तर प्रोटिनलाई चाहिँ हामी के गर्छौँ भने खाने हो र कस्तो क्वेसन गरिदिन्छ कि, अनि त्यसलाई सम्झाउँदाको हैरान। चुरोट खान पऱ्यो भने सम्झाउनु पर्दैन दिदी, चुरोट खानु परेन, घरमै बसेर दिइरहेको छ नि त चुरोट त।
पर्दैन।
अब चुरोट नभए पनि अब हामी त नेवारी कल्चर, नेवारी कल्चरमा हेर्नु न, खाना एक बोतल सगुन हो होइन, त्यसो गरेर प्रोटिन खा भन्दा कस्तो राम्रो हुन्थ्यो होला होइन।
अँ, सगुन। हो नि। अब हजुरले जाँदा जाँदै हाम्रो दर्शकलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न त।
ओके, यो पनि मेरो बुढीको लागि डेडिकेट गरेर।
ल।
तिम्रो आँखामा आँसु हेरी बाँच्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे, बरु प्राणै जाओस्, बरु प्राणै जाओस्। I love you.
Wow! यति मिठो गीत गाउनुभयो, यति मिठो कुरा गर्नुभयो। सन्तोष भाइलाई thank you so much.
हस्, हजुरलाई पनि दिदी धेरै धेरै धन्यवाद। मेरो मनमा भएका केही कुराहरूलाई पोख्ने एउटा माध्यम दिनुभयो, एउटा राम्रो प्लेटफर्म क्रिएट गर्दै हुनुहुन्छ। हजुरलाई धेरै शुभकामना।
Thank you भाइ।
चाँडै नै 100K पुगोस्। नेपालमा यो प्रोग्रामहरू चाहिरहेको थियो, हजुरले सुरुवात गर्नुभएको छ, अनि सुरुवात पनि यति राम्रो सुरुवात छ कि जहाँ त्यो प्रशंसा लायक छ। अनि त्यहीमाथि एउटा लेडिज भएर नेपालमा त धेरै हेप्ने कोसिस छ नि त लेडिज भन्ने बित्तिकै, अनि हजुरलाई देखेपछि चाहिँ हामी केटा मान्छे भएर किन नसक्ने भन्ने एउटा चाहिँ आउँछ है। तपाईँले चाहिँ एकदम मोटिभेट गर्नुभएको छ जति पनि नेपाली बडी बिल्डरहरू छन्, हजुरले गर्न सक्नु भएको छ भने केटी मान्छेले केटा मान्छेले किन त नि नसक्ने भनेर चाहिँ केटा मान्छेहरूलाई एउटा मोटिभेसन चाहिँ आएको छ दिदी। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
Thank you भाइ। जय फिटनेस।
एकदम जय फिटनेस।